नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, दृष्टिकोणको आजको अङ्कमा हामी पछिल्लो समयमा निकै चर्चामा रहेको एउटा विषय पूजा बाेहाेरा प्रकरणका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। केही वर्ष अगाडि पूजा बाेहाेरा जो सामूहिक बलात्कारको शिकार भइन्, बैतडी हो उनको घर, बैतडीमा। त्यसपछि उनी रक्षा नेपालमा आश्रय लिएर बसिन्। तर रक्षा नेपालमा आश्रय लिएर बसिरहँदाका बखत आफू रक्षा नेपालकी सञ्चालिकाबाट निकै शोषणमा परेको कुरा उनले केही दिनअघि पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिन् र त्यो पत्रकार सम्मेलनमा उनका कुरा सार्वजनिक भएसँगै सामाजिक सञ्जाल र अनलाइन लगायतका केही मिडियाहरूमा अर्को एउटा समाचार पनि सार्वजनिक भयो कि पूजा बाेहाेरालाई यसरी बोल्न उक्साउने व्यक्ति प्रदीप घिमिरे हुन् भनेर सामाजिक सञ्जाल र केही अनलाइनमा त्यो समाचार सार्वजनिक भयो। र हामी पूजा बाेहाेराका सन्दर्भमा जुन समाचार सार्वजनिक भएको छ, रक्षा नेपालका विषयमा जुन समाचार सार्वजनिक भएको छ, प्रदीप घिमिरेका विषयमा जुन समाचार सार्वजनिक भएको छ, यही सन्दर्भमा केन्द्रित रहेर हामी सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्छौँ। अब केही बेर निरन्तर हामीसँग आज प्रदीप घिमिरे र पूजा बाेहाेरा हुनुहुन्छ। हामीले रक्षा नेपालकी मेनुका थापासँग पनि सम्पर्क गरेका थियौँ। उहाँ राजधानी बाहिर जाने कार्यक्रम रहेकाले फर्किसकेपछि हामीसँग कुराकानी गर्ने भन्नुभएको छ। उहाँ फर्किसकेपछि उहाँसँग सम्पर्क गरेर हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। यति बेला भने हामी कुराकानी गर्दैछौँ प्रदीप घिमिरेसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
दौडधुप निकै चलिरह होला।
दौडधौप त धेरै छ, शारीरिक रूपमा चाहिँ आरामै भन्नु पर्यो, मानसिक रूपमा चाहिँ तनावग्रस्तै छु।
किन तनाव भयो, के भयो त्यस्तो?
यहाँहरूलाई जानकारी नै होला, 2071 साल भदौ 15 र 19 गते ट्रेड युनियन काङ्ग्रेस मोरङ जिल्ला अध्यक्ष गोपाल शर्माद्वारा छोरीमाथि यौन दुर्व्यवहार भनेर यो मिडियामा पटक पटक आएका न्युजहरू हुन्। त्यसमा चाहिँ संसद हाउसबाट सांसद शिवकुमार मण्डल र अमनलाल मोदीले पनि पहिला सुरुमा पुलिस प्रशासनले त्यति खासै चासो नदिएको र उहाँलाई चाहिँ उहाँ भागेर आसामसँग गएर बस्नुभएकोले गर्दाखेरि उहाँले पटक पटक संसद हाउसबाट यो केसलाई सरेन्डर गराउनु भएको थियो। बिचमा मैले जब केसलाई हामीले दर्ता गऱ्यौँ विभिन्न प्रक्रियाहरू पुरा गरेर, त्यसभन्दा पछाडि हामीले जब पटक पटक उहाँहरू चाहिँ उहाँ सानो बुवा भागेर आसाम गएर बस्नुभएको थियो। एसपी ठुले राईको कमान्डमा इन्सपेक्टर ढुन्डीराज लगायतका केही व्यक्तिहरू उहाँ जानुभएको थियो। आसामबाट पनि सानो बुवा फुत्कन बाध्य भए पछाडि उहाँहरू चाहिँ पछाडि 2071 साल मङ्सिर अलिक
अलिकति क्लियर गरिदिनुहोस्। जस्तो तपाईँले जुन घटनाको विषयमा कुरा गरिरहनु भएको छ, हामी यो घटनाका विषयमा नै कुरा गर्छौँ।
हजुर
तपाईँले सुरुवात त्यहीँबाट गर्नुभयो, त्यही भएर यसैमा अलिकति म क्लियर हुन चाहेँ।
हजुर
सानबुवा भनेको तपाईँ कसलाई को के अनि जो अर्को जुन बलात्कारको जुन कुरा गरिरहनु भएको छ त्यो के हो, अलिकति क्लियर बनाइदिनुहोस् न।
अलिकति म यसमा तपाईँलाई हजुर म यस विषयमा स्पष्ट पार्न चाहन्छु।
धेरै पृष्ठभूमि परेन, तपाईँले एकदम छोटोमा।
मेरो मम्मी 2058 साल पुस 24 गते हार्ट डिजिज भएर बित्नुभयो। मम्मी बितेको 2 महिना पछाडि, 2-3 महिना पछाडि नै बुवाले अर्को विवाह गर्नुभयो नजिकैको गाउँबाट। विवाह गरिसकेपछि हाम्रो परिवार एकदम विक्षिप्त अवस्थामा पुगेको थियो। म पछाडिका भाइ बहिनीहरू 4जना भाइ बहिनीहरू थिए। सानो भाइ 1.5 वर्षको मात्रै थियो मम्मी बित्दाखेरि। त्यसभन्दा पछाडि जब मैले मम्मीको बरखी सकाएँ, मम्मीको बरखी सकाएको भोलिपल्ट नै हजुरआमा बित्नुभयो र हजुरआमा बितेपछि हाम्रो परिवार एकदम विक्षिप्त अवस्थामा पुग्यो। त्यस पछाडि मेरो सानीमाले चाहिँ मम्मीको बहिनी ज्वाइँ जो बहिनी सावित्री शर्मा र मम्मीको बहिनी सावित्री शर्मा र मम्मीको बहिनी ज्वाइँ ट्रेड युनियन काङ्ग्रेस मोरङ जिल्ला अध्यक्ष गोपाल शर्मा हुनुहुन्थ्यो। उहाँको एकमात्र छोरा भएको र उहाँको छोरी नभएका कारणले गर्दाखेरि मेरो मम्मी पनि बित्नु भए पछाडि उहाँले मेरो सानी बहिनीलाई लानुभयो, जन्मदर्ता आफैबाट गराउनु भयो, पाल्नुभयो, पढाउनु भयो, एसएलसीको सर्टिफिकेटसम्म सम्पूर्ण कुराहरू उहाँले नै प्रोभाइड गराउनु भयो। तर बहिनीले जब एसएलसी दिइसके पश्चात सानो बुवाले नै पटक पटक भदौ 15 र 19 गते गरेर पटक पटक बलात्कार गरिसके पछाडि यो केस बाहिर आयो। यो यहाँहरूलाई जानकारी नै छ।
बाहिर आइसके पछाडि हामीले त्यहाँ विभिन्न किसिमका सङ्घर्षहरू गर्नुपऱ्यो र उहाँहरूले हामीमाथि चाहिँ पैसाको लागि यो केस उठायो भनेर विभिन्न किसिमका आक्षेपहरू पनि लगाउनु भयो। त्यो चाहिँ अब सबै कुराहरू प्रमाणित भइसकेका पनि छन् र मिडिया मार्फत मैले के भन्दै गरेको थिएँ भने प्रदीप घिमिरेले पैसाको लागि होइन र न्यायको लागि मागिरहेको छ। नेपाल सरकारबाट जस्तो जस्तो न्याय दिन्छ त्यो न्याय नै स्वीकार्य छ र जति नै मलाई सुनको हात्ती नै दिए पनि प्रदीप घिमिरेले चाहिँ त्यो सुनको हात्ती पनि स्वीकार गर्दैन। यदि गलत क्रियाकलाप गर्नुभएकोले दोषीलाई कारबाही र पीडितलाई चाहिँ न्याय दिनुपर्छ भन्ने मेरो माग थियो र त्यो भयो पनि, पुरा गरियो पनि। जब जिल्ला अदालत मोरङबाट 2072 सालमा चाहिँ शेखर पौडेलको इजलासले 8.5 वर्ष कैद र 75,000 क्षतिपूर्ति भराउने निर्णय गर्यो। तत्पश्चात मैले बहिनीलाई लिएर विराटनगरबाट काठमाडौँ आएँ। हामीहरू चार सदस्य, जब मम्मी बित्नु भए पछाडि हामी 5जना थियौँ, एउटा भाइ बिचमा बित्यो। 4 सदस्य चाहिँ हामी सामेल भएको 2058-19 साल पछाडि चाहिँ पहिलो वर्ष थियो। जब त्यसमा चाहिँ एउटा अर्को एक किसिमको पीडा त छँदै थियो, रोदन छँदै थियो, तर पनि त्यसमा हामीलाई चाहिँ एउटा हर्षोल्लास थियो, किनभने आफ्नो सन्तान पहिलोचोटि भेट भएको। अनि जब मैले दसैँ तिहार मान्यौँ, दसैँ तिहार मानिसके पछाडि मैले मेनुका दिदीसँग पहिला पनि हामी कुरा हुन्थ्यो र मेनुका दिदीसँग कसरी एट्याचमेन्ट भयो भने जब मैले बहिनीको केस 2071 सालमा केस उठाएँ, उठाए पछाडि 2071 पौष 1, 2 र 3 अथवा 2, 3, 4 गते मैले त्यो एक्ज्याक्ट डेट चाहिँ बेसी कान्तिपुरको फ्रन्ट न्युज पेपरमा फ्रन्ट न्युज आएको थियो। त्यो न्युजमा चाहिँ के भनेको थियो भने मेरो जीवन निमोठ्नेहरू भनेर चाहिँ त्यो हेडिङमा आएकोले गर्दा मैले त्यो न्युज हेरेँ। त्यो न्युज हेरेर चाहिँ मलाई एकदम उहाँप्रति एकदम विश्वस्त लाग्यो। यस्तो यस्तो बहिनीहरूलाई पनि उहाँहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ भन्ने लागेकोले गर्दाखेरि मैले उहाँलाई भेट्न गएको थिएँ, भेटेँ पनि। तत्पश्चात मैले बहिनी दसैँ तिहार मान्यो। दसैँ तिहार मानेपछि उहाँले चाहिँ मलाई पटक पटक फोन गरेर टेक्स्ट गरेर ल्याइदेऊ, अब के अरे म राख्छु, सम्पूर्ण कुराहरू म प्रोभाइड गर्छु, अब मेरो छोरी बराबर हो, तिम्रो बहिनीलाई चाहिँ हामीले सम्पूर्ण कुराहरूको व्यक्तित्व विकासका कार्यक्रमदेखि लिएर अन्य कार्यक्रममा सहभागिता गरेर उसलाई सेल्फ डिपेन्ड कसरी बनाउने भन्ने कुरामा हामी सदैव अगाडि बढिरहनेछौँ। र अब केस जिल्ला अदालतबाट पुनरावेदन अदालतमा गइसकेको थियो। पुनरावेदन अदालतमा जाँदाखेरि किनभने सानो बुवाले चाहिँ नाबालकमै हुँदा 15 वर्षको युवा छोरीमाथि यौन दुर्व्यवहार गर्नुभएकोले गर्दाखेरि हामीले नाबालक हाटनाथा करणीमा चाहिँ मुद्दा चलाएका थियौँ नेपाल सरकारको तर्फबाट। उहाँहरू पुनरावेदन जानुभयो। जिल्ला अदालतको फैसला उहाँहरूले चित्त नबुझेकोले कारणले पुनरावेदन के अरे पुनरावेदन जाने पुनरावेदन सरकारी कार्यालयबाट चाहिँ सरकारी वकिलको कार्यालयबाट पनि दोहोरो मुद्दा दर्ता भयो। त्यसमा पटक पटक उहाँहरूले पेशी सारिरहने भएकोले गर्दाखेरि त्यो केसलाई चाहिँ अगाडि बढाउन जिल्ला अदालत पुनरावेदन अदालतले झन्डै मुद्दा हराउने हराउने स्थितिमा पुगेपछि मैले धेरै आफन्तहरूसँग मेरा शुभचिन्तकहरूसँग समन्वय गरेँ। उहाँहरूले सबैले के भन्नुभयो भने एउटा बुकै निकालौँ र बुकै निकालिसकेपछि कमसेकम यो बुक चाहिँ न्यायाधीशहरूको हातमा, त्यति बेलाको प्रधान न्यायाधीश सुशीला कार्कीजी हुनुहुन्थ्यो।
ठिक छ, यो यसमा हुन्छ नि धेरै लामो कुराहरू छ जस्तो छ, यहाँको निरन्तर बोलिरहनु भएको छ।
हजुर हजुर
भनेपछि तपाईँ जुन आफ्नी बहिनी बलात्कार भइसकेपछि तपाईँ रक्षा नेपालसँग पछिल्लो समयमा जोडिनु भयो हो।
हजुर हजुर
तपाईँको बहिनी रक्षा नेपालमा नै बस्नुहुन्थ्यो, अहिले नै बस्नु भएको छ?
बस्दिन छैन छैन।
अहिले बस्नु भएको छैन। कति सालबाट तपाईँ रक्षा नेपालसँग तपाईँको बहिनी जोडिनु भयो?
मैले एक्ज्याक्ट डेट त बिर्सेँ, 2072 सालको तिहार पछाडि जस्तो लाग्छ।
2072को तिहार पछाडि।
हजुर।
के नामले बस्नुहुन्थ्यो त्यहाँ बहिनी?
बहिनी नाम परिवर्तन गरेर चाहिँ बाबुराम भट्टराईकी छोरी मानुषी भएकोले गर्दा उहाँहरूले चाहिँ मानुषी नै नाम दिएर राख्नुभएको थियो।
वास्तविक नाम या नाम चाहिँ परिवर्तन गरेर राखिएको थियो? मानुषी नामले तपाईँकी बहिनी त्यहाँ बस्थिन्।
हजुर, चिनिन्थिन्। हजुर, 7 महिना बसिन्।
कति समयसम्म? जम्मा 7 महिना।
हजुर।
त्यसपछि किन तपाईँ आफैले नै म सँगै रहने गरी राख्छु भनेर भन्नुभयो कि त्यहाँबाट कसरी निस्कनुभयो बहिनी?
यस विषयमा हजुरलाई प्रश्न चाहन्छु। जब मैले बहिनीलाई तिहार पछाडि उहाँ लगेर रक्षा नेपालमा लगेर राखेँ, रक्षा नेपाल राखिसके पछाडि मैले चाहिँ मेनुका दिदीले जति पनि आश्वासन दिनुभएको थियो मलाई, भनिन्छ संसारमा सबैभन्दा ठुलो विश्वास र दोस्रो विश्वास भनिन्छ।
के के दिनुभएको थियो भन्नु न।
मैले उहाँको विश्वासलाई चाहिँ स्वीकार गरेर मेरो बहिनीलाई लगेर उहाँ सुम्पिएँ। उहाँ उहाँ दिइसके पछाडि उहाँले के भन्नुभएको थियो भने म के अरे व्यक्तित्व विकासका जति पनि कार्यक्रमहरू हुन्छन्, उसलाई मोटिभेसन क्लासहरू हुन्छ, त्यसमा पछाडि ट्रेनिङहरू हुन्छ, त्यसमा पछाडि उसलाई चाहिँ एजुकेसन सपोर्टहरू भयो। मुद्दा जिल्ला अदालतबाट पुनरावेदन अदालत टेकेको थियो, त्यसमा चाहिँ लिगल ट्रिटमेन्ट पनि लिगल, किनभने एडभाइजरहरू पनि एडभोकेटहरू राखेर त्यहाँ चाहिँ बहस पैरवी गर्नुपर्ने भएकोले गर्दा वकिलहरू एकदम महँगा पनि छन् र म आफैले पनि वकिलहरू हायर गर्न सक्ने अवस्था नभएकोले गर्दाखेरि संस्थाले सबै कुरा प्रोभाइड गर्छ भनेपछि मैले उहाँ लगेर राखेँ, गर्नु भएन।
त्यो गर्छु भन्नुभएको थियो, गर्नु भएन। हामी पूजा बोहराका विषयमा केन्द्रित थियौँ। पूजा बोहराको सन्दर्भबाट कुराकानी सुरु गर्दाखेरि तपाईँको आफ्नो बहिनीका विषयमा जोडियो कुराकानी।
हजुर हजुर हजुर
म पूजाको विषयमा जान्छु है। तपाईँलाई यति बेला लागेको आरोप के छ भने सामाजिक सञ्जालहरूमा देखिए अनुसार होइन, जुन मिडियाहरूमा हामीले सुने अनुसार तपाईँले पूजा बोहरालाई रक्षा नेपालबाट त्यहाँबाट जुन बाहिर त उनी अलिक पहिला नै आइसकेका थिइन्, होस्टेलतिर बस्छन्, उनलाई रक्षा नेपालका विरुद्धमा बोल्नका लागि उक्साउनु भयो भन्ने खालका कुरा सामाजिक सञ्जालहरूमा देखिएका छन्।
हजुर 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 हजुर। म यस विषयमा के भन्न चाहन्छु भने जब पूजा बहिनी बाहिरी कुरा सत्य हो। जब 2075 साल जेठ 13 गते 1:51 समयमा पूजा बोहराले जेठ 13 गते 1:51 समयमा प्रहरी परिसर महानगरीय प्रहरी परिसर रानीपोखरीबाट मेरो बहिनीलाई फोन गरेछन् र बहिनीको अभिभावकत्व मैले निर्वाह गर्दै गरेकोले गर्दा बहिनीले अर्को व्यक्तिलाई बोलाउने कुरा पनि भएन।
2075
अनि मलाई बहिनीले पनि सोधिन् र बहिनीले सोद्धा सोध्दै पूजा बोहराले चाहिँ मलाई 1:51 समयमा फोन गरिन्। फोन गरेपछि बहिनीले के भन्यो भने दाजु म त संस्थाबाट पनि रक्षा नेपालबाट पनि निकालेँ र निकालेँ, होस्टेलबाट होस्टेलदेखि निकालियो, म त विक्षिप्त अवस्थामा पुगेँ, यहाँ महानगरीय प्रहरी परिसर रानीपोखरीमा आएको, यहाँ निवेदन पनि दर्ता लिएन। म के अरे महानगरीय प्रहरी परिसरले चाहिँ संस्थामाका सबै पदाधिकारीहरूलाई फोन गर्दा उहाँको कल फरवार्ड गरेर राखिएको थियो, राखेको छ भनेर भन्नुभयो। अब म त एकदम सडकमा पुगेँ, मेरो बस्ने ठाउँ कहीँ पनि छैन, केही पनि छैन भनेर उनले चाहिँ अनुनय विनय गरेर
तपाईँले पूजालाई त्योभन्दा अगाडि भेट्नु भएको थियो?
रक्षा नेपालमा भेटेको थिएँ।
भेट्नु भएको थियो?
मेरो एक त रक्षा यसमा कसरी जोडियो भने एक त मेरो बहिनीको केस र पूजा बोहराको केस सेम केस, त्यसभन्दा पछाडि उनीहरू बस्ने एउटा सेल्टर पनि रक्षा नेपाल आश्रय लिएर बसिरहेको संस्था पनि रक्षा नेपाल। तेस्रो पोइन्ट भनेको उनीहरूले पढ्दै गर्ने पढेको कलेज पनि एउटै जनकनाथ मेमोरियल कलेज र उनीहरूले पढ्ने सब्जेक्ट पनि एउटै भएको कारणले गर्दाखेरि मैले चाहिँ पूजा बोहरालाई हुन्छ तिमी आऊ भनेर भने। महानगरी मेरो एउटा यसमा प्रश्न चिन्ह कहाँनिर खडा भएको छ नि, जब महानगरीय प्रहरी प्रमुख भएर विश्वराज पोखरेल आउनुभयो, विश्वराज पोखरेल आउँदाखेरि उहाँले के भन्नुभएको थियो भने सामाजिक सञ्जाल मार्फत यदि पीडितलाई न्याय नदिएर पीडितको कुरालाई सुनवाई भएन अथवा यदि प्रहरी परिसरबाट कर्मचारीबाट चाहिँ कुनै पनि असहयोग भयो भने त्यसमा दोषी ठहरियो भने ममा के अरे प्रहरी कर्मचारी मात्र होइन, म मेरो त्यति मैले एउटा सुपारी खाएँ भने कसै यदि पीडितको तर्फबाट म मेरो वर्दीसम्म उतार्न म तयार छु भन्नुभएको थियो। आखिरी पूजा बोहरा जस्तो व्यक्ति महानगरीय प्रहरी परिसर रानीपोखरीमा जाँदा एकदम प्रतिष्ठित संस्थाकोमा आश्रय लिएर बसिरहेको व्यक्तिलाई निवेदन किन लिएन? यहाँनिर मेरो प्रश्न चिन्ह। दोस्रो, जब मेरो बहिनी लिएर आइसके पछाडि यहाँ लिएर आएँ, जब त्यति बेला पनि महानगरीय प्रहरी परिषदले त यत्रो काठमाडौँमा 45,000 भन्दा बढी समाज कल्याण परिषदमा सङ्घ एनजिओ आइएनजिओहरू रजिस्टर छन्, उहाँहरूले एउटा सङ्घ संस्थामा किन साथ लाएर पठाउन सक्नु भएन? र अहिले उहाँले चाहिँ 2075 जेठ 16 गते प्रहरी परिसर हनुमान ढोका अहिले टेकुमा सर्किटले गर्दा टेकुमा प्रदीप घिमिरेले छापामार शैलीमा पूजा बोहरालाई ललाइ फकाए उठाएर लग्यो भनेर जति आक्षेप लगाइनुहुन्छ त्यो सरासर गलत हो। जब उहाँले त्यो जुन उजुरी दर्ता गरिसकेपछि
ठिक छ, भनेपछि तपाईँको बहिनीलाई पूजा बोहराको फोन आयो।
हजुर
पूजा बोहराको फोन आइसकेपछि कुन रातिको समय हो, त्यो दिउँसोको समय 1:51 भन्नुभएको छ, जेठ 13 गते 1:51 जाँदा, अनि तपाईँ जानुभयो त्यहाँ।
दिउँसोको 1:51। हजुर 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 म त गइनँ, मेरो बहिनी गएँ, प्रिनम शर्मा।
बहिनी प्रिनम शर्मा तपाईँको बहिनी, आफ्नै बहिनी, बहिनीसँगै पूजा पनि आइन्।
हजुर आफ्नै बहिनी। हजुर आइन्।
त्यसपछि के गर्नुभयो?
त्यस पछाडि उहाँहरूले चाहिँ जब 16 गते म 2-3 दिन मेरो आफ्नै काममा पनि म व्यस्त पनि थिएँ र ऊ अलिकति टेन्सनमा भएकोले गर्दाखेरि मैले उसलाई कुनै पनि टिका टिप्पणीको क्वेसन सोधे पनि किन पीडितलाई झन् पीडित बनाइनु हुँदैन भनेर यो चाहिँ हाम्रो कन्स्टिट्युसनले पनि त्यही भन्छ।
त्यसभन्दा पछाडि मैले उहाँहरूले 16 गते चाहिँ प्रदीप घिमिरेले छापामार शैलीमा उठाएर लिएर गएर हामीले महानगरीय प्रहरी परिसर रानीपोखरीको मेनुका थापाको रक्षा नेपालले चाहिँ महानगरीय प्रहरी परिसरको सिसी क्यामेराको फुटेज हेर्दाखेरि प्रदीप घिमिरे र प्रदीप घिमिरेको बहिनी आए प्रियम शर्मा आएर चाहिँ उसलाई उठाएर लिएर गइयो, ऊ कोठामा लगेर राखियो, संस्थामा जिम्मा लिए लगाइएन भनेर भन्नुभयो, जति आक्षेप लगाइनु भएको थियो।
उहाँहरूले भने कसले भन्नु?
र
तपाईँको त आफ्नै के संस्था पनि छ क्यारे होइन, के विश्वास नेपाल के भन्ने त्यो देखेको जस्तो लाग्छ।
त्यो चाहिँ संस्था अब छन चाहिँ छ, तर यो संस्था
तपाईँ त्यो संस्था मार्फत नै पूजा बोहरालाई पनि आश्रय दिन्छु भनेर लिएर आउनुभयो कि?
बिल्कुलै गलत हो। यसमा
अनि
एउटा मेरो बहिनीको साथी, म यसमा तपाईँलाई प्रश्न गर्न चाहँदैछु। र जब बहिनीले लिएर आएँ, लिएर आउँदाखेरि मैले के सोचेँ भने एक त बहिनीको साथी यस्तो भिक्टिम एउटा संस्थामा राखेको व्यक्तिलाई तँ जहाँसुकै जा, अब यहाँ नआइजा भनेर होस्टेलबाट पनि निकाल्यो र संस्थाबाट निकाले पछाडि मानवीयताको हिसाबले मैले जुन उसले सहयोगका हातहरू लम्काइरहँदा मैले उसलाई सहयोग दिएको छु। म यसमा यदि म नेपाल सरकारसँग चाहिँ मैले पत्रकार सम्मेलन गरेर पनि त्यो कुरा 17 गते मैले भनेको पनि छु। यदि प्रदीप घिमिरे मात्र होइन, प्रदीप घिमिरेको घरमा चाहिँ प्रदीप घिमिरेको मिसेस तुलसी भण्डारी, 11 महिनाको छोरी प्रत्युषा घिमिरे, प्रदीप घिमिरेको आफ्नै भाइ नवीन घिमिरे र प्रदीप घिमिरेको बहिनी प्रिनम शर्मा पनि बस्छन्। र यदि यसमा दोषी ठहराइयो भने मैले पूजा बोहरालाई आश्रय दिँदाखेरि नेपालको कानुनले यो गलत हो, आश्रय दिनु हुँदैन थियो भन्ने मान्यता राख्छ। र यदि यसमा चाहिँ यो चाहिँ अपराध ठहरिन्छ भने नेपालको कानुनले जुनसुकै सजाय दिन्छ, म मात्र होइन, मेरो 11 महिनाको छोरीले पनि त्यो सजाय भोग्न तयार छ।
आज जसरी पूजा बोहरा रक्षा नेपालमा बस्थिन् र उनले अहिले पछिल्लो समयमा भनिन् कि रक्षा नेपालकी सञ्चालिकाले ममाथि पटक पटक शोषण गर्नुभयो भनेर जसरी उनले भनिन्, त्यसै गरी भोलिका दिनमा त्यो आरोप, त्यस्तै खालको आरोप प्रदीप घिमिरेमाथि आयो भने के होला?
हजुर, यो कुरामा जबकि यही कुरा चाहिँ यस्तो आरोप आउँछ नै भनेर मैले यसमा चाहिँ तपाईँलाई टेकुदेखिको कुरा जोड्न चाहेँ। जब महानगरीय परिसरबाट चाहिँ मलाई उहाँहरूले उजुरी दर्ता गरिसके पछाडि त्यहाँबाट फोन आयो, लास्टको नम्बर 731 जस 31 छ लास्ट नम्बर, त्यो नम्बरबाट फोन आइसके पछाडि म त्यो दिन उहाँहरूलाई जानकारी नै छ, दिउँसो ठुलो वर्षा पनि भएको थियो, म अलिकति घरभन्दा बाहिर रुमभन्दा बाहिर पनि थिएँ, बाहिर भएको कारणले गर्दा मेरो आफ्नै काममा बिजी थिएँ, म आज आउन भ्याउँदिनँ सर, म भोलि दिउँसो आउँछु भनेको थिएँ। र दिउँसो कति बजे आउनुहुन्छ भनेर मलाई चाहिँ टेकुबाट फोन गरियो। त्यो टेकुको फोन आइसके पछाडि मैले सर म 2 बजीभन्दा पछाडि आउँछु भनेर, अनि जब एकछिन पछाडि म जब घरमा गएँ, घरमा गइसकेपछि मेरो बहिनीलाई पनि त्यहीँ रक्षा नेपालकै कमिटी मेम्बर त्यहाँको लिगल एडभाइजर स्वागत नेपालको मिसेसले फोन गरेर अब हामी के अरे ले जारी दिइसक्यौँ, अब तिमीहरूलाई अप्ठ्यारो पर्छ, असुरक्षा हुन्छ, पूजा बोहरा त हामी हाम्रो संरक्षणमा आइहाल्छन्, तिमीहरूलाई गाह्रो हुन्छ भनेको एउटा धम्कीपूर्ण भाषा उहाँले बोल्नुभएको कारणले गर्दाखेरि मैले मेरा शुभचिन्तकसँग मैले यो कुराको जानकारी गराएँ। यो कुराको जानकारी चाहिँ मैले सिडिओलाई पनि गराएको थिएँ, अहिलेको तत्कालीन सिडिओ ललित कुमार बस्नेत, त्यसमा पछाडि म 7 नम्बर प्रदेशको मुख्य सचिव ऊ चाहिँ प्रदीपराज कँडेल लगायतका व्यक्तिहरूलाई चाहिँ र लगाइसकेपछि म यो पत्रकार सम्मेलन गर्नुपर्ने भएपछि जति पनि यो आक्षेप आउँछ भनेर नै जेठ 16 17 गते हामीले 16 गते उहाँहरूले जाहेरी दिनुभयो र 17 गते हामीले पत्रकार सम्मेलन गरेका हौँ। र सम्पूर्ण कुराहरू पहिला चाहिँ त्यसमा पत्रकार सम्मेलनमा पनि पूजा बहिनीले सम्पूर्ण कुरा बोलिसकेको छ। पूजा बोहरा नाबालिग होइन, ऊ ललिपप दिएर फकाएर फकिने व्यक्ति पनि होइन, ऊ आफै कानुनको दोस्रो वर्ष कानुन पढ्दै गरेको विद्यार्थी हो। त्यसमा चाहिँ
13 गते पूजा बोहरा तपाईँको घरमा आउनुभयो तपाईँको बहिनीसँग, उहाँ तपाईँहरूले प्रेसमिट कहिले गर्नुभयो?
हजुर हजुर 16 गते, 16 गते होइन 17 गते।
16 गते, 17 गते गर्नुभयो।
हजुर।
13देखि 17सम्म 14 गते नै गर्न सकिन्थ्यो होला या केही गर्न सकिन्थ्यो होला, त्यसका लागि किन?
त्यसमा चाहिँ म अब त्यसमा चाहिँ कस्तो भयो भने पूजा अब मैले उसको व्यक्ति अब सबै कुराहरू म भन्न चाहन्न, किनभने यसको बारेमा बहिनीले पनि सबै कुरा भन्छन्, मिडियामा सबै कुरा आइ पनि सकेको छ। त्यसमा चाहिँ कस्तो अब जस्तो 16 गते उहाँहरूले हामीलाई जिउदान के अरे शान्ति सुरक्षाको लागि हामीलाई असुरक्षाको महसुस भयो। त्यहाँदेखि उहाँहरूले निवेदन पेस गर्नुभयो। उहाँहरूले के आक्षेप लगाउनु भयो नि के अरे प्रदीप घिमिरे चाहिँ अब छापामार शैलीमा अपहरण गरेर लग्यो भन्नुभएछ। जति पनि त्यसमा पछाडि उहाँले मिडिया मार्फत के भनिरहनु भएको छ भने प्रदीप घिमिरेले उसलाई चाहिँ उठाएर लिएर गयो उसको
ठिक छ, मैले यहाँलाई सोधेको ठ्याक्क जवाफ दिनु होला कि जुन 3-4 दिन हुन्छ नि, 13 गते पूजा तपाईँकोमा आउनुभयो, 17 गते प्रेस मिट गरियो होइन, ती 14 गते नै गर्न सकिन्थ्यो होला या 15 गते गर्न सकिन्थ्यो होला या 16 हुन्छ नि।
हजुर हजुर, 14 गते 15 गते हजुर, त्यो चाहिँ अब मेरो आफ्नै पनि केही समस्या, घरेलु आफ्नै पनि व्यक्तिगत समस्याहरू हुन्छन् होइन, त्यसले गर्दाखेरि अलिकति लेट भएको हो।
पूजा आफैले हुन्छ नि प्रेस मिट गरेर ती कुराहरू बाहिर ल्याउन चाहिरहनु भएको थियो या तपाईँहरूले सरसल्लाह गर्नुभयो र त्यसपछि आयो?
उसैले चाहेको हो। यसमा चाहिँ पहिलो व्यक्ति ऊ नै हो। सबै कुराहरू उसले चाहिँ आफ्नो उसमा पनि व्यक्त गरिसकेकै छिन्, प्रेस विज्ञप्तिमा सबै कुरा सिग्नेचरको सबै अभिव्यक्ति गरिसकेका छन्। त्यसैले हामीले चाहिँ साथ सहयोग गरेको हो र साथ सहयोग गर्नु
तपाईँले जस्तो हुन्छ नि पूजा बाेहाेरा र तपाईँहरूलाई सोधिएको सामाजिक सञ्जालमा सोधिएको केही प्रश्नहरू यस्ता पनि छन् कि यो कसै न कसैको उक्साहटमा हो गरेको भनेर भनिएका छन् र त्यो प्रेस मिट गर्दाखेरिको हुन्छ नि जुन ठाउँमा प्रेस मिट गर्नुभयो त्यो ठाउँको खर्च अनि लगायतका अरू खर्चहरू कसले बेहोर्यो, यो कहीँ न कहीँबाट सञ्चालित हो भनेर आइरहेका छन्।
म ती आक्षेपहरू चाहिँ गलत हुन्। हामी सबै मेरा जे सहकर्मी साथीहरूसँग सबैसँग कोअर्डिनेसन गरेर हामी सबैले चाहिँ जस्तो मसँग जोडिनु भएका जति पनि शुभचिन्तकहरू हुन्छ उहाँहरूकै सबैजनाको सहकार्यबाट नै हामीले गरेका हौँ।
कति खर्च लाग्यो?
त्यसमा चाहिँ हामीले 10,000 पेमेन्ट गऱ्यौँ। हजुर, लागेन।
10,000 गर्नुभयो, अरू खर्च लागेन।
हामीले त्यहाँ रिक्वेस्ट पनि गरेको छौँ,
कस्तो?
यो यस्तो यस्तो केस भएकोले गर्दाखेरि is victim, उसको चाहिँ ऊ एकदम नेडी पिपल भएकोले उसको कोही पनि छैन र हामीले चाहिँ गर्नै पर्ने भएकोले गर्दाखेरि अझ सकिन्छ भने आएर डिस्काउन्टै अझै फ्रीमा गरिदिनु भनेपछि 10,000।
म अघि यहाँलाई सोधिराखेको थिएँ तपाईँको संस्थाको विषयमा जो के विश्वास नेपाल होइन,
संस्थाको विषयमा चाहिँ म भन्न चाहन्न, किनभने आजभन्दा अगाडि जोडिएर त आयो त्यो अहिले चाहिँ आक्षेप आएको छ।
किनकि तपाईँसँग जोडिएका कुरा छ, त्यो भएर पनि तपाईँले भन्न आवश्यक छ। तपाईँलाई त्यो भित्र हुन्छ नि त्यो संस्थाका विषयमा जोडिएर थुप्रै कुराहरू आछन्, त्यो भएर भन्न चाहन्न भनेर पनि पाउनुहुन्न तपाईँले, किनकि यो आइसकेका विषयहरू।
होइन ल, होइन, त्यो त ठिकै छ। तर जस्तो आजभन्दा अगाडि प्रदीप घिमिरेले कहिले पनि संस्थाको नाम जोडेर ल्याएको पनि छैन र पहिलो हामीले प्रेस कन्फरेन्स गर्दाखेरि नै यी कुनै पनि आक्षेपहरू आउँछन् भन्ने हिसाबले नै हामीले प्रेस पत्रकार सम्मेलन गरेका हौँ र पत्रकार सम्मेलन नगरेको भएदेखि यो म दोषी ठहरिन्थेँ र पत्रकार प्रदीप घिमिरेले छापामार शैलीमा पूजा बाेहाेरा उठाएको भएदेखि पूजा बाेहाेरा बच्चा पनि होइनन्, नाबालिग पनि होइनन्, ऊ आफै कानुनको विद्यार्थी र अझ उहाँले के पनि भनिरहनु भएछ भने प्रदीप घिमिरेको आफ्नो चाहिँ संस्थाको उठाउनको लागि संस्थाको विषयमा चाहिँ उहाँले जोड्नुभयो।
ठिक छ, मैले त्यो यहाँको संस्थाको विषयमा कुरा गरिरहेको छु। जुन विश्वास नेपाल यहाँको जो संस्था भनेर जो आएको छ, यो संस्थाले के गर्छ, यो संस्था कस्तो हो, यो विषयमा जुन कुराकानीहरू जो जसरी आइरहेका छन् बाहिर, प्रस्ट्याइदिनुहोस् न, के हो यो चाहिँ खास
हजुर, यो संस्थाले खास त कस्तो भयो भने जब मेरो बहिनीको केसमा खासै सुरु सुरुमा केही सङ्घ संस्थाहरूले सहयोग गरे पनि थोरैले गर्नुभयो, धेरैले सहयोग गर्नु भएन र जब डिस्ट्रिक्ट कोर्टभन्दा पछाडि कुनै पनि सङ्घ संस्थाले मलाई खासै अब एउटा सङ्घ संस्थाले चाहिँ सहयोग गरेको थियो र त्यसभन्दा पछाडि अरू सङ्घ संस्था त्यत्रो मोरङमा पनि लगभग एक दर्जनभन्दा बढी एनजिओ आइएनजिओहरू छन्, उहाँहरूले कुनै पनि असहयोग गरेको छैन, एकजना एउटा संस्थाले मात्र गरेको छ। अनि त्यस पछाडि यो केस लड्दै गर्दाखेरि एकदम गाह्रो भयो। जिल्ला अदालतबाट म पुनरावेदन अदालतले मुद्दा हराउने अवस्थामा भएपछि मैले चाहिँ सिडिओ साहब अहिले पहिले पूर्व सिडिओ पनि हुनुहुन्थ्यो, सहायक सिडिओ हुनुहुन्थ्यो प्रदीपराज कणेलले नै उहाँले मलाई विधान प्रोभाइड गराउनु भएको थियो र सबैको सहकार्यमा चाहिँ सबैले सल्लाह गरेर ल प्रदीप घिमिरे जेसुकै जे वस्तु भए पनि संस्था दर्ता गर्दै गर्नु। पछाडि यो उद्देश्य म मेरो बहिनी जस्तै बहिनीको केसमा चाहिँ म व्यक्ति लडिरहँदाखेरि कहिले पनि यो अलिकति गाह्रो अवस्था हुनेको भएकोले गर्दाखेरि मैले यो बहिनीको केस कुनै पनि हालतमा जित्ने भएकोले जित्ने मेरो एउटा अपेक्षा थियो, किनभने वास्तविकता बाहिर ल्याउन म चाहन्थेँ।
के उद्देश्यले गर्नुभएको थियो त्यो संस्था दर्ता, के हो त्यो चाहिँ?
त्यसै कारणले गर्दाखेरि संस्था दर्ता गरिएको हो, यसमा चाहिँ यो सत्यता हो। तर अहिले मिडियामा के आइरहेछ भने अहिले भर्खरै पनि शुभदिन.com र नयाँ बाटो.com र अर्को कुनै एउटा अनलाइनले चाहिँ मेरो प्रदीप घिमिरेले चाहिँ दुनियाँ आक्षेपलाई पूजा बाेहाेरालाई चाहिँ उठाएर लिएर गयो अथवा पूजा बाेहाेरालाई चाहिँ के भनेर पनि भन्छ भने पूजा बाेहाेरालाई प्रयोग गरी बदनाम गराउने गिरोहको पर्दाफास भनेर हाल्नुभएको छ। र मेरो नागरिकताको फोटोकपी, संस्थाले सिडिओ कार्यालयबाट प्रदान गरिएको सर्टिफिकेट, प्रमाणपत्र र पूर्व सहायक सिडिओ काठमाडौँ जिल्लाको पूर्व सहायक सिडिओ अहिले वर्तमान जाजरकोटको सिडिओ ललित कुमार बस्नेतज्यूले मलाई प्रमाणपत्र हस्तान्तरण दिनुभएको थियो। त्यो चाहिँ फोटो समेत उहाँहरूले हालेर मिडियामा आफ्नो जुन भाइरल बनाउनु भएको छ त्यसको लागि चाहिँ म एकदम घोर निन्दा गर्दछु। किनभने हजुर
निन्दा एक ठाउँमा छ हुन्छ नि, मैले यहाँलाई सोधेको जो कुरा हो, विश्वास नेपालले के काम गर्छ, अहिले कस्तो अवस्थामा छ, योबाट तपाईँले के गर्न लाग्नु भएको थियो र तपाईँलाई योसँग किन जोडेर पनि आइराखेको छ भने, जसरी तपाईँ अहिले रक्षा नेपालका
विश्व
गतिविधिप्रति तपाईँ हुन्छ नि जसरी आक्रामक रूपमा लागिरहनु भएको छ, तपाईँको नियत कतै खराब नै त होइन भनेर जसरी प्रश्नहरू उठिरहेका छन्, तपाईँ आफ्नो संस्थाका माध्यमबाट केही चलखेल गर्न खोजिरहनु भएको छ भन्ने खालका आरोपहरू छन् तपाईँमाथि।
अब त्यो आरोपहरू चाहिँ नेपाल सरकार र नेपाल सरकारसँग सम्बन्धित सरकार राख्ने सम्बन्धित सरकारवाला निकायहरूले यस विषयमा सत्य तथ्य बाहिर ल्याओस् भन्ने म चाहन्छु। र यदि प्रदीप घिमिरे मात्रै होइन, प्रदीप घिमिरे दोषी ठहर्यो भने प्रदीप घिमिरे मात्रै होइन, प्रदीप घिमिरेको सँग जो भएकी 11 महिनाकै छोरीले पनि त्यो सजाय भोग्न तयार छन्।
ठिक छ, अघि भनिसक्नु भएको छ, के गरिरहेछ विश्वास नेपालले चाहिँ?
विश्वास नेपालले अहिले केही पनि गरिरहेको छैन र संस्था दर्ता गऱ्यौँ र बानेश्वरमै कार्यालय थियो र घरपेटीले चाहिँ हामीलाई 14,300 भाडा तिरिरहेको थियौँ।
कहाँ छ यसको कार्यालय?
घरपेटीले एकैचोटि 45,000 पुर्याए पछाडि हामी अफिस कहीँ कसैबाट पनि आजसम्म न नेपाल सरकारको तर्फबाट सहयोग भएको छ न कहीँबाट सहयोग भएको छ, एक रुपियाँ पनि कहीँ कसैबाट सहयोग भएको छैन। त्यो असहयोग त्यस कारणले गर्दा मैले आफ्नो पर्सनली पैसा इन्भेस्ट गरेर त्यो संस्था खोलेको थिएँ, तर अहिलेसम्म कुनै पनि काम गरिएको छैन।
त्यही संस्था एकजना संस्थाको हुन्छ नि, विश्वास नेपालकै नाममा अर्को पनि जुन संस्था रहेको के के कुराहरू पनि तपाईँले जुन अनलाइनका कुराहरू गर्नुभयो त्यो अनलाइनहरूमा देखिन्छन्।
हजुर,
तपाईँहरूबिच जुन विश्वास नेपालकै पदाधिकारीहरूबिच मनमुटाव भइसकेपछि यावत कुराहरू भइ त रह होइनन्।
यो संस्था मैले दर्ता गर्दाखेरि मैले यो व्यक्तिगत रूपमा र व्यक्तिगत सर्टिफिकेट लिएको होइन, नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गतको जिल्ला प्रशासन कार्यालय, नगरपालिका, त्यसभन्दा पछाडि जिल्ला विकास समिति र समाज कल्याण परिषदले पनि लेखी प्रमाणपत्र दिएको छ। यो मैले व्यक्तिगत बनाएको डुप्लिकेट प्रमाणपत्र होइन, त्यो म यहाँसम्म चाहिँ देखाउन अहिले मसँगै छ, त्यो देखाउन पनि म चाहन्छु।
अब के गर्नुहुन्छ त्यो संस्था चाहिँ?
संस्थामा यदि कहीँबाट कोही सहयोग भयो भने म निरन्तर रूपमा अगाडि बढाउँ।
के गर्ने, तपाईँको उद्देश्य के हो?
मेरो उद्देश्य
के गर्नुहुन्छ त्यो संस्था मार्फत?
मेरो चाहिँ उद्देश्य भनेको भिक्टिमहरूलाई सहयोग गर्ने नै हो,
जस्तो पूजा बोहरा जस्तै व्यक्तिहरूका लागि अब पूजा बोहरालाई तपाईँले नै संरक्षण दिन सक्नुहुन्छ?
व्यक्तिहरूलाई। हजुर, यदि नेपाल सरकारको तर्फबाट केही नेपाल सरकार प्रतिनिधिहरू र पत्रकार जुन मिडियाकर्मीहरू र नेपाल सरकार अन्तर्गत यो जुन शान्ति सुरक्षा हेर्ने र अरू अरू अधिकार भएको चाहिँ अधिकारवाला निकाय, सिडिओ जिल्ला प्रशासन कार्यालय अथवा पुलिस प्रशासनका केही प्रतिनिधिहरू राखेर नेपाल सरकारले अब प्रदीप घिमिरेले पूजा बोहरालाई जिम्मा लिनुपर्छ, सबै कुराहरू उसले प्रदीप घिमिरेले नै हेर्नुपर्छ भनेर उहाँहरूले चाहिँ लिखित रूपमा प्रदीप घिमिरेले गर्नुपर्छ भनेर मलाई त्यो अभिव्यक्ति दिनुभयो भने, लिखित पत्र दिनुभयो भने प्रदीप घिमिरेका दुईवटा बहिनी छन् र तेस्रो बहिनीको रूपमा पूजा बोहरालाई स्वीकार्न तयार छ
पूजा बोहरालाई पनि आफूसँगै एउटा बहिनीका रूपमा राखेर म अगाडि बढ्छु।
अभियसली। र म यही कुराको पनि यही हजुरहरूकै जुन टेलिभिजन मार्फत के भन्न चाहन्छु भने आज यहाँ यो विभिन्न किसिमका टिका टिप्पणी भइरहँदा मेरो दुईवटा बहिनी थिइन्, एउटा बहिनी जापान छ ठुलो बहिनी, सानी बहिनी मसँग छ, 11 महिनाको छोरी छ, मेरो मिसेस छ, मेरो भाइ छ 11मा पढ्दै गरेको। र अब मैले तेस्रो बहिनीको रूपमा पूजा बोहरालाई स्वीकारेर यसै 2075 सालको दीपावलीदेखि म त्यही बहिनीको हातबाट टिका ग्रहण गर्ने बाचा पनि गर्दछु।
प्रदीपजी, आज तपाईँले जे बाचा गरिरहनु भएको छ, अबका केही दिनपछि केही महिनापछि हुन्छ नि पूजा बोहराले फेरि तपाईँको परिवारबाट कुनै खालको शोषण भयो भनेर फेरि बाहिर निस्किनु भएको र तपाईँले हुन्छ नि पूजा बोहरालाई मैले चाहिँ अब आफूसँग राख्न नसकेको भन्ने खालका कुराहरू त सुन्नु नपर्ला।
हजुर, त्यो पर्दैन। म यहाँलाई के कुरा विश्वास गराउन चाहन्छु भने जुन दिनदेखि मैले पूजा जुन नेपाल सरकारले आफ्नै किसिमले चाहिँ 4 सदस्यीय छानबिन समिति गठन गरिसकेको छ, त्यसमा चाहिँ मैले सुन्नमा आएअनुसार प्रमुख महिला विकास अधिकृत अनिता अधिकारी
ठिक छ, नाम भन्नु परेन।
अनि 4 सदस्यीय छानबिन समिति गठन गरेको छ।
जुन
र मैले हिजो पनि महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको मन्त्रीज्यूको निजी सचिव अन्जु ढुङ्गानाज्यूलाई हिजो पनि मैले खबर गरेको थिएँ, आज पनि खबर गरेको छ। हामीले सम्पूर्ण कुराहरूको नेपाल सरकारलाई मन्त्रीज्यूलाई पेस गरेको छौँ। तपाईँले कुनै पनि बेला हामी फोन गर्छौँ, त्यसमा पछाडि हामीले चाहिँ अब नेपाल सरकारले नै उसलाई जिम्मा लिन्छ भनेर भन्नुभएको छ। यदि उहाँ मैले नेपाल सरकारलाई बुझाउँदै गर्दा पनि म यसै टेलिभिजन मार्फत के अर्को कुराको पनि के आह्वान गर्न चाहन्छु भने जति बेला म नेपाल पूजा बोहरालाई मैले नेपाल सरकारलाई मैले जिम्मा लगाउने समय बहिनीको लिखित निवेदन, त्यसभन्दा पछाडि केही मिडियाकर्मी र त्यसभन्दा पछाडि मिडियाकर्मी र नेपाल सरकारको तर्फबाट केही प्रतिनिधि र प्रहरी प्रशासनका केही व्यक्तिहरूलाई राखेर संयुक्त दस्तखत गरेर यो मिडिया मार्फतै म उहाँहरूलाई सुम्पन चाहन्छु।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
अर्को
केही भन्न खोजिरहनु भएको छ, भन्नुहोस्।
कुरा सानो अलिकति पछिल्लो समयमा अन्त्यमा म के भन्न चाहन्छु भने पछिल्लो समयमा जस्तो मिडिया मार्फत चाहिँ उहाँहरूले मलाई हामीलाई शान्ति सुरक्षाको लागि थ्रेट दिनुभएको छ, अब तिमीहरू जहिले पनि असुरक्षित हुन्छौ भनेर धेरै मिडियामा, राष्ट्रिय मिडिया मार्फत भनेर रक्षा नेपालकी मेनुका थापा र ले अभिव्यक्ति दिइरहनु भएको छ।
कसले कसले?
त्यसमा चाहिँ आजभन्दा पछाडि जुन 16 गतेभन्दा पछाडि प्रदीप घिमिरे लगायत मेरो 11 महिनाकी छोरी छ, मेरो परिवारमा कुनै पनि किसिमका धनजनको क्षति भयो भने त्यसको चाहिँ सम्पूर्ण जिम्मेवारी मेनुका रक्षा नेपालकी सञ्चालिका मेनुका थापा र उहाँको सम्पूर्ण त्यो संस्थाको परिवारले जिम्मेवारी लिनुपर्छ भन्ने म चाहन्छु। त्यसै गरी अब चाँडोभन्दा चाँडो नै यो कुराहरू बाहिर आओस्, पीडितलाई न्याय होस् र पीडकलाई कारवाही होस्। त्यस सँगसँगै जति पनि अरू अरू कुराहरू जोडिएका छन् त्यसको लागि अब नेपाल सरकारसम्म चाहिँ मैले सम्पूर्ण कुराहरू अभिव्यक्ति दिइ पनि रहेको छु र मप्रति जति पनि ब्लेमहरू लगाइरहेको छ ती सरासर गलत हुन्। र अर्को कुरा के भन्न चाहन्छु भने मेनुका थापा दिदीले चाहिँ केही राष्ट्रिय मिडिया मार्फतै भनिरहनु भएको छ। मलाई एकदम उहाँको कुरा सुन्दै मलाई कुरी कुरी लाग्यो। 2072 साल वैशाख 12 र 29 गते गएको महाभूकम्पलाई पनि उहाँले राष्ट्रिय मिडिया मार्फत नै 2071 सालमा म महाभूकम्प गयो भनेर भनिरहनु भएको छ। अब यसको लागि यो चाहिँ यसमा चाहिँ मलाई एकदम हास्यास्पद।
होइन, त्यो बोल्दाखेरि 2071 हुन्छ नि, बोल्दाखेरिको त्यो सामान्य त्रुटि होला होइन।
हजुर, र त्यसभन्दा पछाडि होइन, तर उहाँहरूले चाहिँ यति धेरै झुट बोलिरहनु छ।
72 अब त्यो नै ठुलो कुरा त होइन होला, किनकि उहाँले 72
पूजा बोहरा अहिलेसम्म के अरे चाहिँ औषधि खाइरहेको थियो, मेन्टली डिसअर्डर।
अब त्यो जुन भूकम्पको जो कुरा गर्नुभयो यहाँले 2071मा भूकम्प गएको भनेर उहाँले भन्नुभयो, त्यसमा मलाई कुरी कुरी भन्न मन छ भनेर, यसलाई एउटा हुन्छ नि सामान्य त्रुटिका रूपमा लिन सकिएला, बोल्दा बोल्दै भएको त्यो त्रुटिका रूपमा, किनकि दुनियाँ कसैले पनि पत्याउँदैन नि त। तर उहाँले 2071मा भूकम्प गएको भनेर भन्नुभयो भनेर जे भनिरहनु भएको छ यो कुरा
उहाँ जस्तो होइन, धेरै उहाँले आक्षेप लगाउनु भएको छ। त्यो धेरै कुराहरू केही सत्यता भए पनि धेरै कुराहरू गलत छन्। र एउटा मेनुका थापा जस्तो व्यक्तिले एउटा संस्थामा आएका धेरै रकमहरूलाई चाहिँ उहाँले आफ्नै नाममा चाहिँ घरहरू जोड्नु भएको छ। त्यो चाहिँ त्यसमा पछाडि त्यहाँ भएका पूजा बोहरा चाहिँ एउटा ऊ चाहिँ मानसिक स्थिति गुमेको व्यक्ति भनेर भनिरहनु भएको छ। उहाँ चाहिँ यदि पूजा बोहरा मानसिक स्थिति गुमेको थियो, ऊ चाहिँ गुमेको व्यक्ति भएको भएदेखि एसएलसीमा कसरी फर्स्ट डिभिजन आयो, प्लस टूमा कसरी फर्स्ट डिभिजन आयो, त्यसमा पछाडि उसले 25वटा राष्ट्रहरूको तेक्वान्दो कम्पिटिसन हुँदा कोरियामा कसरी गोल्ड मेडल हात पारिन्, यो क्वेसन चाहिँ मलाई मेनुका थापा दिदीसँग गर्न चाहन्छु।
तपाईँ यति चाहनुहुन्छ मेनुका थापा रक्षा नेपालकी सञ्चालिकामाथि कारवाही हुनुपर्छ।
यदि दोषीमाथि कारवाही हुनुपर्छ र यदि दोषी म ठहरेँ भने म आफ्नो कारवाही भोग्नु।
हुन्छ प्रदीपजी, तपाईँलाई समय र विचारका लागि धन्यवाद। हामी मेनुका थापासँग पनि कुराकानी गर्छौँ। तपाईँले जे जे विषयहरू उठाउनु भएको छ, सञ्चार माध्यमहरूमा जे जे विषय आएका छन्, पूजा बोहराले जे जे भन्नुभएको छ, यी सबै विषयमा हामी उहाँसँग पनि कुराकानी गर्छौँ। यहाँलाई चाहिँ यो समय र विचारका लागि धन्यवाद।
हस्, यस अर्नीको टेलिभिजन मार्फत मेरा मनमा लागेका केही अभिव्यक्तिहरू र यहाँलाई का जिज्ञासाहरूलाई चाहिँ प्रस्ट्याउने सुअवसर प्रदान गर्नुभएकोमा हजुर लगायत अर्नीको टेलिभिजनप्रति हार्दिक आभार व्यक्त गर्दछु। हस्, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ प्रदीप घिमिरेसँग। पछिल्लो समयमा पूजा बोहराको जुन सन्दर्भ बाहिर सार्वजनिक भएको छ, रक्षा नेपालमा आश्रय लिइरहेकी पूजा बोहरा जो रक्षा नेपालकी सञ्चालिकाबाट शोषणमा परेको कुरा उनले स्वयं उनैले बताइसकेपछि यति बेला प्रदीप घिमिरे जसलाई पूजा बोहरालाई ती विषयहरू बोल्नका लागि उक्साउने व्यक्तिका रूपमा सञ्चार माध्यमहरूमा पनि चित्रित गरिएको पाइन्छ। यो विषयमा समाचारहरू आएका छन्। यो विषय के हो, यसैमा केन्द्रित रहेर हामीले प्रदीप घिमिरेसँग कुराकानी गऱ्यौँ। अब केही बेरपछि हामी पूजा बोहरासँग कुराकानी गर्दैछौँ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामी केही वर्ष अगाडि सामूहिक बलात्कारको शिकार बनेकी पूजा बोहराका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र अबको खण्डमा हामी पूजा बोहरासँगै कुराकानी गर्दैछौँ। पूजा बोहरा जसले रक्षा नेपालमा केही वर्ष यता आश्रय लिइरहेकी हुनुहुन्थ्यो, तर पछिल्लो समयमा रक्षा नेपालकी सञ्चालिका मेनुका थापाले आफूमाथि चर्को शोषण गरेको भन्दै उहाँले केही दिन अगाडि पत्रकार सम्मेलन गर्नुभयो र आफ्ना कुराहरू बाहिर ल्याइरहनु भएको छ। हामी विशेष गरी रक्षा नेपालमा रहँदा त्यसभन्दा पछाडिका अवस्था र उहाँ बलात्कारमा पर्नुभन्दा अगाडिका केही सम्झनाहरू खोतल्ने प्रयास गर्छौँ अबको खण्डमा। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै ठिकै छ।
कस्तो छ स्वास्थ्य स्थिति? अहिले के गरिरहनु भएको छ?
अहिले दाईहरूसँगै बसिराखेको छु।
प्रदीप घिमिरे
प्रदीप घिमिरे दाई। हजुर।
उहाँसँग हामीले कुराकानी गरेको थियौँ केही बेर अगाडि। उहाँसँगको ठ्याक्कै उहाँसँग तपाईँ कसरी जोडिनु भयो जुन आफैले बताइदिनुहोस् न, उहाँसँग त हामीले कुराकानी गऱ्यौँ।
2074 साल मङ्सिर 17 गते माता पाथिभरा गर्ल्स होस्टेलमा रक्षा नेपालकी अध्यक्ष मेनुका थापा, जहाँलाई म आमा भन्दै आइराखेको थिएँ, उहाँले नै मलाई माता पाथिभरा गर्ल्स होस्टेलमा राखिदिनु भएको थियो। त्यहाँ राखिसकेपछि मलाई कहिले पनि भेट्न जान्छु भन्दाखेरि पनि भेट्न नखोज्ने र फोन गर्दाखेरि पनि फोनहरू अफ गर्ने। अनि मलाई न्यास्रो लाग्यो आमा, म रक्षा नेपाल आउँछु भनेर रिक्वेस्ट गर्दा गर्दै पनि नआइजा, त्यत्रो पैसा तिरेको छ त्यतै बस भन्ने के। मलाई कति आमाको न्यास्रो लाग्थ्यो, मलाई चाहिँ रक्षा नेपाल जानै दिनुहुन्न थियो। र एक दिन सुरुको दिन गएको थिएँ, एक दिन गएको थिएँ, त्यो दिन चाहिँ मलाई त्यहीँ रक्षा नेपालमा बस्ने मुना नेपालीले लख्याटेर बाहिर निकाल्नु भयो रक्षा नेपालको गेटबाट। त्यो दिन म यति रोएँ, म हिजै त्यहीँ पूजा बाेहाेरा भनेर पुजिएकी छोरी, आमाले मलाई त्यस्तो माया गरेर राख्नुभएको छोरीलाई आज लखेटियो भनेर त्यो दिन म एकदमै रोएँ। त्यसपछि आमा बाहिर हुनुहुन्थ्यो, मैले आमालाई भेटेँ। मलाई चाहिँ खर्च चाहिएको थियो, आमा खर्च सकेर पकेट मनी सकेर आएको हो भनेपछि आमाले 1000 रुपियाँ दिनुभयो। 1000 रुपियाँ दिनुभयो। त्यो दिन म र गर्ल्स होस्टेल, म बस्दै गरेको गर्ल्स होस्टेल माता पाथिभरामै गएँ र आफ्नो स्टडीलाई निरन्तरता दिएँ। बिरामी हुँदाखेरि पनि आमा
कुन लेभलमा पढिरहनु भएको छ तपाईँ?
अहिले bachelor second year,
bachelor second इयरमा पढिरहनु भएको छ।
हजुर,
त्यसपछि आमाले 1000 रुपियाँ दिनुभयो मेनुका थापाले।
1000 रुपियाँ दिनुभयो। र दोस्रोचोटि पनि एकचोटि भेटेको थिएँ, त्यतिखेर पनि मैले 1000 रुपियाँ लगेको थिएँ। अनि के भन्नुहुन्थ्यो भने त्यहाँ राखिसकेपछि जब मलाई माता पाथिभरा गर्ल्स होस्टेलमा राखियो, त्यसपछि त्यो भेटिसकेपछि पनि म चाहिँ रक्षा नेपालका भाइ बहिनीहरूसँग बस्नु मन थियो कि बस्नु मन थियो। एक दिन पनि
भनेको तपाईँ त्यो होस्टेलमा बस्न चाहनुहुन्न थियो कि?
बस्न चाहन्थेँ, पढाइको लागि सजिलो हुन्छ भने त म बस्न चाहन्थेँ, तर त्यहाँ राखिसकेपछि चाहिँ मलाई रक्षा नेपालका कुनै पनि प्रोग्रामहरूमा लगिएन। मैले भाइ बहिनीहरूको न्यास्रो लाग्दा र आमाको न्यास्रो लाग्दा भेट्न पाएन। मलाई चाहिँ एकदम बन्धक बनाएर तँ चाहिँ त्यतै बस भने जस्तो गरेपछि
तपाईँको पढाइको चिन्ताले पनि त हुनसक्छ, हुन्छ नि। तपाईँ जुन ब्याचलर सेकेन्ड इयर पढिरहनु भएको थियो, तपाईँ एकजना वकिल बन्छु भनेर हुन्छ नि, तपाईँको जुन त्यो दृढ प्रतिज्ञा पनि थियो, पढाइ राम्रो होस् भन्ने उद्देश्यले पनि हुनसक्ला भनेर भनियो भने के होला?
पढाइ राम्रो होस् भन्ने उद्देश्यले राखेको मान्छेले त मैले नोटहरू किन्छु आमा, किताब किन्छु भनेर घरिघरि म्यासेज गर्ने, घरि फोन गर्ने गर्दाखेरि उहाँले पोजिटिभ रेस्पोन्सिबल देखाउनु भएन, जसका कारण चाहिँ मलाई निकालिएकै हो। आमाले अब मलाई चाहिँ उहाँले अब सहयोग नगर्ने हो, मलाई सडकमै पठाएको हो, अब यो होस्टेलमा नि पैसा तिरेको छैन, म चाहिँ अब कहाँ जाने हो भनेर मलाई घरिघरि टेन्सन भइराखेको हुन्थ्यो।
तपाईँलाई होस्टेलको सञ्चालिका हुन्छ नि
रूपाली गुरागाई
रूपाली गुरागाई, उहाँले होस्टेलको पैसा नतिरेका कारणले निस्किनु भनेर भन्नुभएको थियो?
7 महिनासम्म मेरो फी तिरेको थिएन, जसका कारण होस्टेलको सञ्चालिका रूपाली गुरागाईले मलाई रुम सारेको सारै गरिदिनुहुन्थ्यो। कहिले अँध्यारो रुममा राखिदिने, कहिले माथिल्ला तलबाट तल तल सार्ने, जसका कारण चाहिँ मलाई पढाइमा एकदम डिस्टर्ब भएको थियो।
फी नतिरेको कारणले उहाँले भन्नुहुन्थ्यो?
उहाँले भन्नुहुन्थ्यो 9000 तिर्ने 10,000 तिर्ने मान्छेहरू आएको छन्, स्टुडेन्टहरू आएको छन्, छोरी तिमी चाहिँ तल्लो तलामा गइदेऊ, अर्को रुममा गइदेऊ, अँध्यारो रुममा बस्देऊ भनेर भन्नुहुन्थ्यो कि, जसका कारण चाहिँ मलाई यति टर्चर हुन्थ्यो। म चाहिँ बुझ्थेँ, आमाले म मात्र होइन, त्यहाँ धेरै म जस्ता दिदीहरू छन्, भाइ बहिनीहरू छन्, उहाँहरूलाई पनि हेर्नुपर्छ र यसै गरी मिलाएर हामीले चाहिँ जता पनि भनेर भयो भने हामी पीडितहरूले पढ्नुपर्छ भनेर मनमा कुरा लिएर म चाहिँ त्यो होस्टेलको आन्टी रूपाली गुरागाईलाई नि मेरो केस भनेर म चाहिँ पूजा बाेहाेरा हो, यसरी बलात्कृत भएको छोरी हो।
होस्टेलका अरू साथीहरूलाई थाहा थियो कि थिएन तपाईँ बलात्कृत हो भनेर?
थिएन, मैले सेयर गरेको थिएन।
कोहीसँग भन्नुभएको थिएन?
थिएन। अनि त्यो म्यामलाई चाहिँ मैले भनेर के भन्नुहुन्थ्यो भने जहिले नि पैसा माग्नुको लागि ऊ गर, घरमा फोन गर तेरो आमालाई भनेर भन्नुहुन्थ्यो। र आमाले पनि होस्टेल राखेदेखि मलाई एक दिन पनि भेट्न जानु भएन कि, त्यसका कारण रूपाली गुरागाई पनि आत्तिनु भयो एकदमै। अब जसले राखेको हो एउटा संस्थाको बच्चा, उसैलाई चाहिँ भेट्न आउँदैन भने संस्थाको बच्चा मैले कसरी राख्ने बिना पैसा, मेरो पनि बिजनेस हो नानी।
तपाईँ त्यो होस्टेलबाट निकालिएको हो पछि?
निकालिएको आधी घन्टामा होस्टेल खाली गरिदिए भनेपछि मैले रक्षा नेपालका अध्यक्ष
भनेपछि रूपाली गुरागाई जो होस्टेलको सञ्चालिका हुनुहुन्छ उहाँले पैसा रक्षा नेपालले नदिएका कारणले तपाईँलाई निकालेको हो।
हजुर नदिएकै कारण त्यहाँ मलाई पढ्न गाह्रो गरियो र मेरो होस्टेल खाली गरिदियो भनेर उहाँले जुन मलाई टर्चर दियो, त्यसकारण मैले आमा भन्ने गरेको व्यक्ति रक्षा नेपालको अध्यक्ष मेनुका थापालाई फोन गरेर म कहाँ जाने हो भन्दाखेरि त आफन्तकोमा जा, जहाँसुकै जा भन्ने रे
भनेपछि तपाईँको कुरा होस्टेलबाट तपाईँलाई निकालियो, पैसा नतिरेका कारणले रक्षा नेपालले पैसा तिरेन र तपाईँ होस्टेलबाट निकालिनु भयो।
नतिरेको कारण। हजुर, त्यसपछि म रक्षा नेपाल गएँ।
त्यसपछि के भयो?
रक्षा नेपाल गइसकेपछि मेरो कपी किताबहरू, मेरो लुगाहरू
तपाईँले त्यो अघि भनिसक्नु भएको मुना होइन, मुना नेपाली के के भन्दै हुनुहुन्थ्यो, उहाँले लखेट्नु भयो भनेर भन्नुभयो।
हजुर राखिसकेपछि पनि आमा, म त आमै भन्छु, हिजो नै आमा भन्थेँ, आज नै आमा भन्छु, भोलि पनि आमा भन्छु। र उहाँले गरेको म प्रति र मेरा त्यहाँ बस्ने भाइ बहिनीहरूप्रतिको व्यवहार र हिंसा सहन नसकेर मैले यो कुराहरू बाहिर ल्याएको हो। जब आएँ होस्टेलबाट, उहाँले नै आइज भनेपछि आएँ, रक्षा नेपालमा सामानहरू राखेँ, माथि उहाँको अफिसमा गएर कुरा गरेँ। उहाँले के भन्नुभयो भने होस्टेल गएर नि नाटक गरिस् होइन भनेर भन्नुभयो। त्यो नाटक किन भन्नुभयो भने म बिरामी भएको थिएँ, टाउको दुखेर भमिट आउने भएको थियो। त्यतिखेर होस्टेलको रूपाली म्यामले चाहिँ आमालाई फोन गर्नुभएको थियो, तपाईँको बच्चा यसरी बिरामी भएको छ, हस्पिटल लानु पर्यो भन्दाखेरि ल ल म अफिसको सर पठाइदिन्छु भन्नुभयो, तर अफिसको सर आउनु भएन। अनि उहाँ आत्तिनु भयो। आत्तिनु भइसकेपछि फेरि फोन गर्दाखेरि आमाको फोन अफ भयो। अनि मैले नि फोन गर्छु, मेरो पनि फोन उठाउनुहुन्न, फोनै अफ गरेर कल फरवार्ड गरेर राखिदिनु भयो। त्यसपछि उहाँ आत्तिनु भयो, यसरी तिम्रो जिम्मा लिने मान्छेले नै तिम्रो जिम्मा लिन सक्दिनँ भनेपछि म पनि तिमीलाई कुनै पनि उसमा राख्न सक्दिनँ, मेरो पनि बिजनेस हो, आधी घन्टामा मेरो होस्टेल खाली गरिदियो भनेर भन्नुभएपछि मैले उहाँलाई फोन गरेँ। त्यो रात त्यहीँ बसेँ। भोलिपल्ट चाहिँ फेरि रक्षा नेपालका अध्यक्ष मैले आमा भन्ने गरेको व्यक्ति मेनुका थापा आमाले फोन गर्नुभयो, ल ल होस्टेल छोडिदियो भनेपछि छोडिदिनुपर्छ, ल आइज भनेपछि मैले ट्याक्सी बोलाएर सबै सामानहरू लिएर रक्षा नेपाल गएको हो।
रक्षा नेपाल जानुभयो अनि तपाईँ त्यहाँबाट बाहिरिएर यता प्रदीप घिमिरे जो तपाईँ अहिले दाई भनिरहनु भएको छ उहाँसँग कसरी आइपुग्नु भयो उहाँको सम्पर्कमा?
हजुर, त्यहाँ गएँ, कुरा गरेँ त्यहाँ, त्यही म भन्दैछु, म क्रमबद्ध भन्दैछु। त्यहाँ गइसकेपछि माथि आमाको अफिसमा, म त आमै भन्ने हो, आमाको अफिसमा गएर कुरा गरेँ। कुरा गर्दाखेरि नि के भन्नुभयो भने तँ बिरामी भयो कि होइन, नाटक गरेकी होस्, यहाँ पनि नाटक गर्थिस्, त्यहाँ पनि नाटक गरिस् भन्नुभयो कि। जहाँ चाहिँ म रियल बिरामी भएको थिएँ कि, भमिट गरेको सबै त्यहाँ मेरो रुममा बस्ने बहिनीहरूले देख्नुभएको छ, रूपाली गुरागाई पनि आत्तिनै भएको हो, तर पनि नाटक गरिस् भनेर भन्नुभयो कि। म चाहिँ अब आमाले होस्टेलबाट आइज भन्यो, के पो गर्ने हो, मैले के चाहिँ गल्ती गरेको थिएँ र, बरु गल्ती गरे भए भने भए हुन्थ्यो, यसरी एक्कासी पढिरहेको मान्छेलाई होस्टेलबाट बोलाउँदै हुनुहुन्छ भनेर डराइरहेको थिएँ। झन् त्यसमाथि चाहिँ आमाले मलाई उल्टै अब जहाँसुकै जा भनेर भन्नुभयो क्या। अनि म त एक्कासी आत्तिएँ। अनि जब 5 बज्यो, 5 बजेपछि के भन्नुभयो भने 5 बजीभन्दा अगाडि नै उहाँ बाहिर निस्किनु भयो र त्यहाँ बस्ने स्टाफ दिदीहरूलाई, मुना नेपाली, रेणु चौलागाई, अन्य स्टाफहरूलाई के भन्नुभयो भने 5 बजे पछाडि तपाईँहरू आफ्नो आफ्नो रुममा जानुहोस्, यो कहाँ जाँदै रहेछ निकालिदिनु भनेर भन्यो क्या। अनि म त्यहीँ बसिरहेको थिएँ। त्यति भन्दा पनि अब आमाको विश्वास लाग्थ्यो, त्यत्तिकै भन्यो होलान् भनेर म चाहिँ केही नगरिकन चुप लाएर बसेँ। बरु मलाई रुन आइरहेको थियो, आफू आँसु निलेर भए पनि त्यहीँ बसिरहेँ। अनि एक्कासी त्यसपछि के भन्नुभयो भने आज रेणुको रुममा जा भनेर भन्नु। रेणु भनेको त्यहीँको स्टाफ हो। आज रेणुको रुममा जा भन्नुभयो। अनि मलाई चाहिँ आमासँग बस्न मन थियो, अनि आमाको रुममा नजानुको लागि चाहिँ मैले के गल्ती गरेको थिएँ र भन्ने भएर म रेणु दिदीको रुममा जाने होइन, म हजुरको जिम्माको व्यक्ति हो, म हजुरसँग जान्छु भनेर म चाहिँ रेणु दिदीको रुममा गइनँ त्यो दिन।
नगएपछि रेणु दिदी, मुना दिदीहरू सबैजना आफ्नो रुममा गए। म चाहिँ निस्केँ त्यहाँबाट, म निस्केँ, उनीहरू निस्के। अनि कहाँ जाने? त्यो दिन चाहिँ म रोएर बसेँ। अनि जब राति पर्न थाल्यो तब चाहिँ म मेरो भाउजूको ठुलो बुवाकोमा गएर त्यो दिन बास बसेँ।
भाउजूको ठुलो बुवा।
ठुलो बुवा, हजुर, 8 गते, 8 गते त्यहाँ बास बसेपछि 9 गते फेरि म अब चाहिँ म आफै डिफेन्स गर्छु, किन चाहिँ मलाई यसरी निकाल्दै हुनुहुन्छ, मैले पढ्ने वातावरण कसरी मिलाउने हो, अब मलाई चाहिँ मैले के गल्ती गरेँ, बरु गल्ती गरे हो भने भन्नुहोस्, मलाई चाहिँ यसरी किन निकालिँदै हुनुहुन्छ।
अब तपाईँका कुरा अहिलेसम्म सुन्दाखेरि हुन्छ नि, जुन होस्टेलमा आइसके पछाडि जुन तपाईँले मेनुका थापा जसलाई आमा भन्नुहुन्छ, आमाले भेट्नु भएन, आमाले होस्टेलको फी तिरिदिनु भएन, त्यसभन्दा पछाडि तपाईँ चित्त दुख्यो अनि जानुभयो रक्षा नेपालमा, त्यसभन्दा पछाडि घटनाहरू विकसित हुँदै गए।
हजुर हजुर,
तपाईँ जसलाई आमा भनिरहनु भएको छ, अहिले पूजा बोहरा जति बेला बलात्कृत सामूहिक बलात्कारमा परेकी पूजा बोहरा, त्यो पूजा बोहरा र अहिले यसरी टेलिभिजनमा जो बोलिरहेकी पूजा बोहरा, यो अवस्थामा ल्याइ पुर्याउनका लागि रक्षा नेपालकी मेनुका थापाको भूमिका कतिको रह्यो होला? या तपाईँ सधैँ पीडामै पीडा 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 होइन, उहाँको जुन चरम त्यो खालको टर्चरमा नै तपाईँ हुर्किएर अहिलेको पूजा बोहरा बन्नुभयो होला?
म त सुरुदेखि नै त्यहाँ बस्ने भाइ बहिनीहरूले म्याम भन्थे, तर मैले चाहिँ आमा भन्छु भनेपछि त्यहाँ सम्पूर्ण भाइ बहिनीहरूले आमा भन्न थालेका हुन् र मलाई चाहिँ आमाको माया धेरै लाग्ने भएर आमा सम्बोधन गरेको हो। जुन अवस्थामा थिएँ म सुरुमा 68 सालमा जुन अवस्थामा थिएँ म मानसिक र शारीरिक रूपमा विक्षिप्त, त्यतिखेर उहाँले मलाई एकदमै ठुलो सहयोग गर्नुभएको हो, ठुलो साथ दिनुभएको हो। त्यसका लागि म हिजो पनि उहाँलाई भगवान मान्दै आएको हो र आज पनि भगवान मान्छु, भोलि पनि म भगवान मान्छु। तर पछिल्लो चरणमा म लगायत त्यहाँ बसिरहेका भाइ बहिनीहरूलाई गरेको व्यवहार र गरेको शोषण प्रति चाहिँ म एकदम शोषण छ।
शोषण नै छ त्यहाँ। जस्तो तपाईँका पछिल्ला कुराहरू सुनियो, जुन होस्टेलका कुराहरू होइन, यो कुराहरू सुनियो, एकैछिन यसलाई यसरी हेर्न पनि सकिएला, जस्तो एकजना आमाले आफ्ना छोराछोरीलाई कुनै बेला गाली गर्नु होइन, कुनै बेला केही भन्नु, यसलाई आमाका रूपमा नै तपाईँले स्वीकारिसकेपछि आमाले एकजना छोराछोरीलाई भनेका कुराहरू जसको घरमा पनि त हुन्छ नि भनेर पनि हेर्न सकिएला। यसरी सोच्न सकिने अवस्था होइन त्यहाँ।
मैले धेरै सहेको हो। त्यो भाइ बहिनीहरूलाई कुट्दाखेरि म आमालाई कुटौँ कि भाइ बहिनीलाई तानेर यता ल्याउँ भन्नेसम्म मलाई हुन्थ्यो कि, तर मैले सक्दैन थिएँ। भाइ बहिनीको पक्षमा बोलौँ भने आमाले मलाई हिर्काउला र आमाको पक्षमा बोलौँ भने कसरी बोलौँ, मैले कहाँ गएर चाहिँ त्यो पीडाहरू भन्ने, कतिसम्म चाहिँ दबिएर बस्ने, यी भाइ बहिनीहरूको लागि मैले के गर्न सक्छु।
तपाईँले अघि भन्नुभयो म जति बेला त्यो अवस्थामा थिएँ, सामूहिक बलात्कारमा परेपछिको यताको जुन अवस्थामा, त्यति बेलाका जुन उहाँले गरेका व्यवहारहरू सम्झिँदा म साँच्चै भगवान् नै मान्छु मेनुका थापालाई भनेर भन्नुभयो कि होइन, अहिले पनि मान्छु पछि पनि मान्छु, केही शोषणहरू भएको छन् भनेर भन्नुभयो। साँच्चै त्यो भित्रैदेखि म भगवान् नै मान्छु, भगवान् नै हो भन्ने लेभलमा त्यो उचाइ हुन्छ नि, त्यो खालको सम्मान दिएको तपाईँले नै दिनुभएको छ। त्यो व्यक्तिलाई नै तपाईँ जसरी अहिले जुन रूपमा प्रस्तुत भइरहनु भएको छ कि उहाँका नियत सुरुदेखि नै खराब थिए हो?
मैले व्यक्तिको इगो राखेको पनि होइन र संस्थाको इगो राखेको पनि होइन। रक्षा नेपाल रक्षा नेपाल नै हो, मेनुका थापा मेनुका थापा नै हो। तर उहाँले गरेका भाइ बहिनी र म प्रति जुन अमानवीय व्यवहार मैले देखेर भोगेँ।
मैले यो सोधेको चाहिँ तपाईँ जुन अमानवीय व्यवहार भनिरहनु भएको छ र सँगै भगवान्का रूपमा पनि मान्छु भनेर पनि भनिरहनु भएको छ, अलिकति विरोधाभासपूर्ण कुरा भएन भनेर सोधेको कि।
जस्तो 13 गते 10 गते, 10 गतेको कुरा हो, मलाई रक्षा नेपालबाट जहाँसुकै जा भन्नुभएको थियो। त्यो दिन पनि मुना दिदीले मलाई सिप क्याफेमा आमा बसिरहनु भएको थियो, त्यहाँ लगेर मलाई देख्ने बित्तिकै उहाँको मोबाइलले हानेर मेरो नाकबाट रगतको धारा आयो। यदि उहाँले मलाई छोरीको रूपमा स्वीकारेको थियो भने त्यतिखेर मलाई किन हानियो? मैले त त्यो अवस्थासम्म मैले कति सहेर बसेको थिएँ, आमै भनेको थिएँ, आमाकै शरणमा जान्छु, जे गल्ती गरे पनि के भयो र?
मैले फेरि सोधेँ, जुन मोबाइलले हानेर हुन्छ नि जुन रगताम्य बनाउनु भयो, त्यस्तो व्यक्तिलाई तपाईँ कसरी भगवान् भनेर भन्नुभयो, त्यो शब्दले किन सम्बोधन गर्नुभयो भनेर सोधेको।
मैले विगतमा पाएको साथ र सहयोगका कारण म भगवान चाहन्छु।
विगतमा के गर्नुहुन्थ्यो?
जुन बेला म मानसिक र शारीरिक रूपमा विक्षिप्त थिएँ त्यतिखेर उहाँले मलाई एकदमै ठुलो हेल्प गर्नुभएको हो, सहयोग गर्नुभएको हो।
र अहिले
त्यति बेला कुनै शोषणको अनुभूति हुन्न थियो तपाईँलाई?
त्यतिखेर पनि मलाई नाकमा तारले हिर्काउनुहुन्थ्यो, जुन चाहिँ अमानवीय व्यवहार हो जस्तो लाग्थ्यो मलाई।
किन हिर्काउनुहुन्थ्यो, के सन्दर्भमा हिर्काउनुहुन्थ्यो
जस्तो मैले भनेको नमान्दाखेरि हजुर त्यो बिरामी हुँदाखेरि पनि उहाँले तारको लट्ठीले हान्नुहुन्थ्यो मलाई र अरू भाइ बहिनीहरूले गल्ती गर्दाखेरि यति मोटो त्यो के को लट्ठी थियो त्यो लट्ठीले हिर्काउनुहुन्थ्यो कि जुन चाहिँ मैले चाहिँ आफ्नो घरमा भोगेको थिएन र कुनै पनि ठाउँमा देखेको थिएन।
सुरुकै दिनहरूमा?
अनि यो चाहिँ मान्छे राख्ने ठाउँ होइन कि मान्छेलाई ल्याएर तलाएर उनीहरूलाई चाहिँ शोषण गर्ने ठाउँ हो जस्तो लाग्थ्यो कि मलाई चाहिँ नर्क जस्तो लाग्थ्यो त्यो भाइ बहिनीहरूले पिटाइ खाँदाखेरि चाहिँ।
अलिकति म त्यसैमा नै अलिकति बढी केन्द्रित भइरहेको छु। तपाईँलाई हुन्छ नि एकजना आमाको रूपमा तपाईँले जुन सम्बोधन गर्नुभयो त्यत्तिकै आमा त्यो शब्द आउँदैन, जुन भगवानका रूपमा तपाईँले भन्नुभयो त्यत्तिकै त्यो भगवानको रूप कुनै व्यक्तिलाई दिन सकिँदैन। तैपनि तपाईँले नै के भनिरहनु भएको छ भने सुरुदेखि नै म माथि एक खालको शोषण पनि भइरहेको थियो भनेर भनिरहनु भएको छ। तपाईँले यी कुराहरू अलिक पहिला नै चाहिँ किन सार्वजनिक गर्न सक्नु भएन या के हो?
म चाहिँ एकदमै गरिब परिवारमा जन्मिएको व्यक्ति र मैले बाबुआमाको दुःख एकदमै बुझ्थेँ। त्यसकारण मैले जन्म दिने बाबुआमा छोडिसकेपछि उहाँलाई मैले आमा नाम सम्बोधन गर्दै उहाँको छत्रछायामा उहाँको मायामा हुर्किराखेको थिएँ र उहाँलाई आमा सम्मान मानेको थिएँ। र उहाँले जुन पछिल्लो चरणमा मलाई मेरो पढाइ डिस्टर्ब होस् भनेर चाहिँ त्यो कुराहरू गर्नुभयो, जुन मलाई आवश्यक कुराहरू पनि उहाँले उपलब्ध गराउन सक्नु भएन र
उहाँको उद्देश्य नै पढाइ डिस्टर्ब होस् भन्ने थियो होला। यदि त्यस्तै थियो भने तपाईँलाई जुन आश्रय हुन्छ नि सुरुवाती दिनमा नै तपाईँलाई आश्रय नदिए पनि हुन्थ्यो होला, तपाईँलाई कलेजमा स्कुलमा नपठाए पनि हुन्थ्यो होला, तपाईँलाई त्यो आश्रय नै दिनुपर्ने उहाँको बाध्यता त्यस्तो के थियो होला र यदि तपाईँको पढाइ डिस्टर्बको उहाँको इच्छा थियो भने?
उहाँको धेरै बाध्यतालाई मैले बुझ्ने गरेको थिएँ र त्यहाँ भएका भाइ बहिनी र दिदीहरूमध्ये मलाई चाहिँ छुट्याउने गरिएको मलाई राम्रोसँग थाहा छ। इभन 2012मा कोरिया जाँदाखेरि सबै 7जना भाइ बहिनी, हामी 9जनाको टिम गएको थियो, त्यसमा चाहिँ अरू भाइ बहिनीहरूलाई नेपाली कल्चरल ड्रेस हालिएको थियो, उहाँले नै पठाइदिनु भएको थियो, तर म एकजनालाई छुट्याएको थियो।
त्यही म सोधिरहेको छु, तपाईँ अरूलाई एक खालको व्यवहार र तपाईँलाई एक खालको व्यवहार जुन भन्नुभयो नि त्यो चाहिँ किन हुन्थ्यो होला?
त्यतिखेर पनि एक खालको व्यवहार
तपाईँलाई 8 वर्ष रक्षा नेपालमा जो बिताउनु भयो होइन, 7-8 वर्ष
त्यही किन गर्दैछु तिमी चाहिँ अब
किन तपाईँप्रति नै उहाँको त्यो पूर्वाग्रह हुन्छ नि? मैले अघि पनि भने तपाईँलाई पढाउन नि पढाउनु भयो, तपाईँलाई त्यहाँ आश्रय पनि दिनुभयो लामो समयसम्म, तैपनि त्यो खालको व्यवहार तपाईँप्रति किन हुन्थ्यो होला?
त्यही मैले नि बुझ्न सकेको थिएन। म चाहिँ आमाले जस्तो सुकै मलाई तल पार्न खोजे पनि, अरू भाइ बहिनीहरूबाट छुट्याए पनि म चाहिँ पढ्नुको लागि आएको हो। भोलि नै मैले पढेर यी भाइ बहिनीहरू र यही आमाको कार्यमा चाहिँ एउटा लयर बनेर पीडित छोरीहरूलाई न्याय दिलाउँछु भनेर पढ्नुको लागि मैले त्यहाँ भएका गतिविधिहरू सहँदै आएको थिएँ र त्यहाँ भएका भाइ बहिनीहरूको मुख हेरेर नै मैले पनि आमा जस्तै बनेर सहयोग गर्न सक्छु। अहिले चाहिँ सहेर के भयो त, भोलि पर्सि मैले यी भाइ बहिनीहरूको लागि सहयोग गर्न सक्छु भने मैले पीडा सहँदा के भयो त, सानसाना भाइ बहिनीहरूले अवसर पाउन् भन्ने सोचेर चाहिँ मैले
जस्तो तपाईँलाई हुन्छ नि तपाईँका पक्षमा पनि सामाजिक सञ्जालहरूतिर आवाज सुनिन्छन् र तपाईँका विपक्षमा पनि सामाजिक सञ्जालतिर आवाजहरू सुनिन्छन् होइन, देखिन्छन्।
हजुर।
जस्तो मान्छेहरूले के पनि भनिरहेछन् भने यहाँलाई जसरी छोराछोरी साना हुन्छन्, साना हुन्जेलसम्म आमासँग हुन्छ नि बस्छन्, जब छोराछोरी ठुला हुन्छन्, ठुला भइसकेपछि आफ्नै आमालाई आफ्नै बुबालाई नै अनेक भन्दै ती छोराछोरीहरू बाहिरिन्छन्, त्यस्तै खालको केस हो पूजा बोहराको पनि भनेर तपाईँमाथि प्रश्न तेर्स्याउनेहरू पनि छन्, के भन्नुहुन्छ?
एउटा कुनै पनि आमाले आफ्ना छोराछोरीलाई कसैलाई काखा र कसैलाई पाखा गर्ने चलन छैन, त्यो समाजमा भोग्दै आएको हो र त्यस्ता बाबुआमाले मात्र गर्छन् जो चाहिँ हिंसक हो, जो चाहिँ आफ्नै छोराछोरीलाई नराम्रो बाटोतिर लगाउन चाहन्छ। जुन चाहिँ रक्षा नेपालीका अध्यक्ष मेनुका थापाले मलाई गरेकै हो र उहाँको यो अपराधलाई म स्वीकार्य गर्ने छैन।
अब तपाईँका प्रति लागेका हुन्छ नि जुन केही समाचारहरूमा आएका केही कुराहरूलाई आधार मानेर तपाईँसँग म केही प्रश्नहरू गर्छु।
हजुर
तपाईँ कुनै बेला जब बलात्कार भइसकेपछि जब तपाईँ रक्षा नेपालमा आउनुभयो, रक्षा नेपालमा आउँदाखेरि तपाईँ असाध्यै बिरामी हुनुहुन्थ्यो भन्ने खालका कुरा छन्, त्यो हो?
हो, त्यतिखेर
तपाईँ जस्तो त्यहाँ प्रष्ट रूपमा जुन मानसिक सन्तुलन नै अलिकति बिग्रिएको अवस्थामा हुनुहुन्थ्यो भन्ने कुराहरू छन्, कस्तो थियो केही सम्झिनुहुन्छ?
हो, म शारीरिक र मानसिक अवस्थामा बिरामी थिएँ, उहाँले नै उपचार गर्नुभएको हो।
मानसिक रूपमा पनि केही कमजोर हुनुहुन्थ्यो।
हजुर।
अनि सँगै तपाईँले पछिल्लो समयमा जुन औषधि सेवन गरिरहनु भएको थियो त्यो औषधि नै तपाईँले बिचबिचमा छोडिदिनुहुन्थ्यो र फेरि तपाईँमा त्यो खालको समस्या सृजना भएको भनेर पनि भनिएको छ। औषधि निरन्तर सेवन गरिरहनु भएको थियो या छोड्नु भएको थियो?
68 सालतिर खाएँ, 2071 सालतिर मैले कुनै पनि मानसिक औषधि खाएको छैन, मलाई राम्रोसँग थाहा छ।
तपाईँलाई जुन मानसिक रूपमा हुन्छ नि, तपाईँ जुन बलात्कारपछि विक्षिप्तताको त्यो अवस्थामा आइपुग्नुभयो, त्यो पछि मानसिक सन्तुलन तपाईँको केही बिग्रियो र तपाईँले औषधि पनि सेवन गर्नुभयो, तर त्यो औषधिले तपाईँले बिचमा छोडेका कारणले तपाईँ पूर्ण रूपमा निको हुन सक्नु भएन र अलिकति तपाईँको व्यवहार चाहिँ अरू जुन तपाईँले जो भाइ बहिनीहरू होइन दिदीहरू को हुनुहुन्थ्यो उहाँहरूको भन्दा अलिकति फरक थियो भनेर पनि भनिरहेछन्। यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
म चाहिँ एउटा कस्तो व्यक्ति हो भने बच्चैदेखि चाहिँ आफ्नै बाबुआमा किन नहोस् अन्याय चाहिँ सहन हुन्न, आफ्नै बाबुआमाले दिएको पीडा पनि सहन हुन्न। कि उहाँले यदि दुईटा छोराछोरी जन्माउनु भएको छ भने छोरा र छोरीलाई समान व्यवहार गर्न सक्नुहुन्न भने जन्माउन किन भयो त, जन्मिने बित्तिकै मारिदिनु नि भन्ने खालको एउटा व्यक्ति हो। र जसकारण कसैलाई पनि अन्याय गर्नु हुँदैन, कसैका पनि इच्छा विपरीत कामहरू गरिनु हुँदैन भन्ने खालको भन्ने विचारको व्यक्ति भएको कारणले मलाई कुनै पनि अन्यायहरू सहन मन लाग्दैन। त्यसकारण मैले
तपाईँले के पनि जस्तो अर्को कुरा तपाईँले जुन त्यो प्रेस मिटमा नै हो या पछिल्लोपल्ट त्यो चाहिँ मैले ठ्याक्कै बिर्सेँ, तपाईँ जुन मेनुका थापा जस्तो आमा भन्नुहुन्छ, आमा हामीलाई देखाएर चाहिँ हुन्छ नि जुन एक खालको मोटो रकम आमाले विभिन्न ठाउँबाट त्यो उठाउनका लागि आमालाई सजिलो हुन्थ्यो, त्यो भएर भएका नभएका कुराहरू गर्नुहुन्थ्यो आमाले भनेर भन्नुभएको थियो। जस्तो यहाँले के भन्नुभएको थियो भने म फर्स्ट डिभिजन आएको थियो तर आमाले सञ्चार माध्यममा चाहिँ डिस्टिङसन ल्याएको भनेर भन्नुहुन्थ्यो, त्यो आधारमा सान्त्वना बटुलेर पैसा उठाउनका लागि सजिलो हुन्थ्यो आमालाई भनेर भन्नुभएको थियो। त्यो के हो अलिकति भनिदिनुहोस् त।
हो त्यो जब मैले एसएलसी पास गरेँ, मैले फर्स्ट डिभिजनमा एसएलसी पास गरेँ हो, त्यो पास गरेको हो, त्यतिखेर पनि उहाँले चाहिँ मेरो न्युजहरू बढाइ चढाइ लेख्नुभयो, जसका कारण चाहिँ मसँगै पढ्ने साथीलाई गएर आन्सर दिनुको लागि रुनु पर्थ्यो कि तिम्री आमाले चाहिँ विशिष्ट श्रेणीमा भन्छन्, तिम्रो नम्बर कति आएको हो, तिमी चाहिँ कुन श्रेणीमा पास भएको हो हामीलाई थाहा छ, तिमी झुट बोल्छौ कि तिम्री आमा झुट बोल्छिन् भन्दाखेरि म न आमालाई तल पार्न चाहन्थेँ न चाहिँ उनीहरूलाई तिमी रङ हो मेरो आमा सही हो भन्न सक्थेँ। त्यतिखेर म एकदमै रुन्थेँ कि।
तपाईँले एकपटक तपाईँ कुन दोस्रो वर्षमा भन्ने सुनिएको छ, bachelors second इयरमा तपाईँ फेल हुनुभएको रहेछ हो?
हजुर, bachelor second year फर्स्ट इयरमा एउटा सब्जेक्ट लागेको छ।
तपाईँ फेल हुनुभएको रहेछ, जुन समाचारलाई आधार मानेर भनिरहेको छु कि अनलाइनमा आएका समाचारलाई तपाईँ फेल हुनुभएको रहेछ, तर तपाईँले एउटा फेसबुकमा स्ट्याटस लेख्नुभयो अरे म पास भएँ भनेर। अनि यो पछि जुन स्कुल जुन कलेजका साथीहरू भेटिसकेपछि तपाईँ त फेल भएको हो नि भनेर कलेजका साथीहरूले भनिसकेपछि तपाईँको यो विषयमा विवाद पनि भएको थियो अरे भनेर पनि सुनिन्छ। यो हुन्छ नि तपाईँ आफूले पनि जुन ढाँट्नु भएको रहेछ जुन पढाइको विषय, यो चाहिँ किन आवश्यक थियो या यो जुन समाचार आयो यो हुँदै होइन?
मैले कसैलाई पनि ढाँटेको छैन। फेसबुकमा मैले यस्तो स्ट्याटस चाहिँ हालेको थिएँ, किनकि म चाहिँ अहिलेसम्म सेकेन्ड डिभिजनमा पास नभएको व्यक्ति, जहिले फर्स्ट डिभिजनमा पास भएको व्यक्ति।
अनि त्यो स्ट्याटसले गर्दाखेरि कलेजका साथीहरूसँग झगडा पनि भएको थियो अरे भनेर पनि जुन आएको छ।
मेरो कसैसँग झगडा भएको छैन।
अनि
मैले चाहिँ मेरो मिल्ने साथीहरूलाई मेरो मार्कसिटसहित र उहाँहरूले मेरो नामसहित त्यहाँ हेरेको थियो, मेरो कसैसँग झगडा भएको छैन। तर यस्तो चाहिँ भएको थियो, नाम दुईटा थियो, तिम्रो नाम चाहिँ सर्टिफिकेटमा एउटा र बोलाउने नाम एउटा, तिमी चाहिँ थापा हो कि बोहरा हो भन्ने डिबेट आएको थियो। त्यतिखेर मलाई मानसिक टर्चर चाहिँ एकदमै भएको थियो।
त्यसले गर्दा झगडा भएको थियो र जुन यही विषयले रक्षा नेपालमा केही कुरा पुगेको थियो र यहाँको
मैले कसैसँग झगडा गरिनँ। मेरा साथीहरू एकदमै बुझ्ने खालका छन् र
आमा जो मेनुका थापा, जसलाई आमा भन्नुहुन्छ, मेनुका थापाले जुन यस्ता नहुने कुराहरू त नगर भनेर हुन्छ नि, त यस्तो यस्तो गर्छस् भनेर बेला बेलामा त्यो विषयले पनि हप्काउनुहुन्थ्यो भनेर पनि सुनिएको छ। त्यो चाहिँ के हो?
उहाँले नेट चलाउने कुरामा पढ्ने समयमा चाहिँ भन्नुहुन्थ्यो। मैले मान्थेँ उहाँका कुराहरू, धेरै मानेको हो र मान्दै आएको हो। जब अति नै सडकमा पुर्याइसकेपछि नाकमा रगतले, नाकमा फोनले हानेर रगत निकालेपछि
तपाईँले के पनि भन्नुभएको थियो नि, फेसबुक पनि आमाले नै चलाउनुहुन्थ्यो भनेर भन्नुभएको थियो।
एकदमै उहाँले चाहिँ मैले कसैको पनि फेसबुक खोलेको छैन भन्दै हुनुहुन्थ्यो, तर मेरो फेसबुक चाहिँ उहाँले नै खोलिदिएको हो र सुरुको स्ट्याटस र उहाँलाई अलि राम्रो हुने खालको स्ट्याटस चाहिँ उहाँले नै हाल्नुहुन्थ्यो।
अब यहाँसँग धेरै कुराकानी गरियो, अन्त्यमा मेनुका थापाप्रति तपाईँको जुन आक्रोश छ के हुनुपर्छ? रक्षा नेपालका जुन भाइ बहिनीहरू जो भनिरहनु भएको छ, जो सम्झिरहनु भएको छ,
यदि रक्षा नेपालबाट मैले कुनै पनि सहयोग नलिएर मेरा त्यहाँ बस्ने भाइ बहिनीहरूलाई पढ्नुको लागि सजिलो हुन्छ, बस्नुको लागि सजिलो हुन्छ र त्यहाँ भएका पीडित छोरीहरूले, दिदीहरूले न्याय पाउँछन् भने म सडकमै गएर नि म आफ्नो जीविकोपार्जन गर्न सक्छु।
तपाईँ अब कहाँ रक्षा नेपालमा बस्नुहुन्छ या तपाईँले जसलाई अहिले दाई भनिरहनु भएको छ प्रदीप घिमिरे उहाँकोमा बस्नुहुन्छ या अरू केही विकल्प सोच्नु भएको छ?
अहिले सरकारको छानबिन गठन पनि छानबिन समितिको गठन पनि भइसकेको छ र उहाँले छानबिन प्रक्रिया अगाडि बढाउँदै हुनुहुन्छ। उहाँको निर्णय निष्कर्ष के आउँछ र मैले के गर्न सक्छु, के गर्न सक्छु, कसरी चाहिँ अगाडि बढ्न सक्छु भनेर सल्लाह लिएर चाहिँ म आफ्नो जीवनलाई अगाडि बढाउने सोचमा छु।
भनेपछि छानबिन समितिले जे गर्छ, तपाईँ रक्षा नेपाल फर्किनुहुन्छ कि फर्किनुहुन्न?
मलाई त्यहाँबाट त्यसरी लखेटियो, त्यहाँबाट त सडकमै जा भनेर पठाइयो भने मलाई अब जान कुनै इच्छा छैन। म चाहिँ एकदमै
जानुहुन्न। पछि त्यहाँबाट तपाईँ जुन निस्किसकेपछि मेनुका थापासँग भेट भएको छ, कुराकानी केही भएको छ फोनमा या नेटमा?
छैन। कुराकानी एक दुई दिन भएको थियो, तर अहिले चाहिँ फकाइरहनु भएको थियो, छोरी आऊ यता त्यता भन्दै हुनुहुन्थ्यो।
के भनेर फकाउनु भयो?
तर मैले जुन कहीँ जाने ठाउँ नपाएपछि कहाँ बस्ने एक रात भन्दाखेरि पनि मैले फोन गर्दाखेरि उहाँले फोन अफ गर्ने, फोनै नउठाइदिने गरेर मलाई चाहिँ मेरो भित्री चित्त दुखाएको थियो, भित्री आत्मा दुखाएको थियो, जसका कारण म उहाँको कुनै पनि शब्द सुन्नै एकदम मलाई त्यो घृणा लागिरहेको छ कि।
अरू कसैले पनि तपाईँलाई फकाइरहेछन् र उक्साइरहेछन् भनेर पनि उहाँहरूले भनिरहनु भएको छ।
म उमेरले पनि बच्चा होइन, अब कानुनी रूपमा पनि म एउटा नेपाली नागरिक हुँ। म 23 वर्ष भइसकेँ र म अहिले ल पढिराखेको ब्याचलर सेकेन्ड इयरको स्टुडेन्ट हुँ। मैले कहीँ जाने ठाउँ नपाएपछि रानी पोखरीका प्रहरीहरूले पनि मलाई सहयोग नगर्दाखेरि मैले प्रदीप दाईको बहिनी जुन चाहिँ रक्षा नेपालमा 7 महिना बसेर आएकी प्रिनम शर्मालाई फोन गरेर मैले नै बोलाएर उसकोमा गएको हो। उहाँले मलाई कुनै पनि ललिपप दिएर, चक्लेट दिएर फकाएर बच्चाको जस्तै लगेको होइन। मैले
तपाईँको भाउजूको ठुलोबाकोमा बसेको थिएँ के भन्दै हुनुहुन्थ्यो होइन अघि?
हजुर बसेको थिएँ।
उहाँकोमा बसेर उहाँकोमा बस्नभन्दा यता बस्न ठिक भन्ने लागेर यतातिर आउनुभएको कि के हो चाहिँ?
उहाँकोमा बसेपछि पनि मैले कलेज गएर मेरो एक्जामको फर्महरू बुझाएँ। त्यसपछि पनि रक्षा नेपालकै अध्यक्ष मेनुका थापालाई फोन गरेँ। उहाँले फोनमा रेस्पोन्सिबिलिटी राम्रो नदिएपछि रक्षा नेपालका लिगल एडभाइजर स्वागत नेपाललाई पनि पहिल्यैदेखि कुराहरू सेयर गर्दै आएको थिएँ र त्यो दिन पनि रानी पोखरी जानुभन्दा 5 मिनट अगाडि पनि उहाँलाई म बाबा सम्मान गर्दै आउँथेँ, बाबा भन्दै गर्थेँ र बाबा म मेरो कुरा गरिदिनुहोस् न, म चाहिँ पढ्नु पर्यो, किन रक्षा नेपालकी अध्यक्ष मेनुका थापाले चाहिँ मलाई यस्तो गर्दै हुनुहुन्छ, एकचोटि गएर कुरा गरौँ भन्दाखेरि तिमी एक्लै जाऊ, तिमी आफै लड्नुपर्छ तिम्रो केसको लागि भनेर उहाँले पनि मलाई सहयोग नगरेपछि मैले रानी पोखरीको पुलिस हेडक्वार्टरमा गएर मेरा कुराहरू सम्पूर्ण भनिदिएको हो।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद। तपाईँले रक्षा नेपालकी सञ्चालिका जो मेनुका थापा, जसलाई कहिले भगवान भनिरहनु भएको छ, कहिले आमा भनिरहनु भएको छ, कहिले एकदमै शोषण गर्ने जो व्यक्तिका रूपमा चित्रित गरिरहनु भएको छ, उहाँसँग पनि तपाईँका विषयमा र जुन कुराहरू पछिल्लो समयमा सार्वजनिक भएको छन् उहाँसँग पनि हामी कुराकानी गर्छौँ। तपाईँलाई समय र विचारका लागि धन्यवाद।
हस्, मेरा विचारहरू राखिदिनुको लागि हजुरले टाइम दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ पूजा बाेहाेरा। पूजा बाेहाेरा जसले रक्षा नेपालमा केही वर्ष यता आश्रय लिइरहनु भएको थियो, तर पछिल्लो समयमा रक्षा नेपालकी सञ्चालिका मेनुका थापाबाट चरम शोषणमा परेको भन्दै उहाँले पत्रकार सम्मेलन गरेर आफ्ना कुराहरू पनि सार्वजनिक गरिरहनु भएको छ र यही सम्बन्धमा उहाँका पछिल्ला धारणा बुझ्ने प्रयास गऱ्यौँ आजको कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्क यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।